Okay, good afternoon students and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 11 फिजिक्सकै ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 5 वर्क एनर्जी एन्ड पावरको वान सर्ट लेक्चर चाहिँ हामी आज कम्प्लिट गर्नेवाला छौँ। सो एकै लेक्चरमा चाहिँ हामी च्याप्टर 5 भित्र भएका 100% सिलेबसहरू कभर गर्नेछौँ र हेक्का रहोस् है, म यो कुराको ग्यारेन्टी लिन चाहन्छु कि तिमीहरूको एउटा लेक्चरमा म सबै कुराहरू कभर गर्नेछु र यो लेक्चर भन्दा बाहिरको क्वेसन तिमीहरूको इक्जाममा आउनेवाला पनि छैन है, ठिक छ। ल, सो यहाँबाट चाहिँ तिमीहरूको एटलिस्ट कम्तीमा पनि 5 नम्बरको क्वेसन पर्छ, किनभने तिमीहरूलाई थाहा छ मेकानिक्समा जम्मा 8वटा च्याप्टर छन् र 8वटा च्याप्टरहरू मध्येबाट 26 मार्क्सको क्वेसन चाहिँ हाम्रो मेकानिक्सबाट रहेको हुन्छ है। ल, सो यस च्याप्टरभित्र अर्थात् आजको यो लेक्चरभित्र हामी है work done by constant force and variable फोर्सको बारेमा सिक्नेछौँ। त्यस्तै गरी पावर भनेको के हो त्यो कुराको बारेमा सिक्नेछौँ। इनर्जी भनेको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी, मेकानिकल इनर्जीको बारेमा चाहिँ हामी पढ्नेछौँ। त्यस्तै गरी वर्क एनर्जी थ्योरम भनेको के हो, यो थ्योरम हामी प्रुफ गर्नेछौँ र कन्जर्भेसन अफ इनर्जीको बारेमा पढ्नेछौँ। त्यसै गरी कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्सको बारेमा स्टडी गर्नेछौँ। इलास्टिक र इनइलास्टिक कोलिजन भनेको के हो, यिनीहरूको बिचमा डिफरेन्स र यिनीहरूको इक्जाम्पल सहित हामी सिक्नेछौँ। र वान डाइमेन्सनल इलास्टिक कोलिजन भनेको के हो र यो यसमा चाहिँ यसको स्टेटमेन्ट के हो, त्यो चाहिँ स्टेटमेन्टलाई हामी प्रुफ गर्नेछौँ। सो यो लेक्चर स्टार्ट गर्नुभन्दा पहिला म तिमीहरूलाई पहिल्यै चाहिँ फिक्स्ड क्वेसनहरू भनिदिन्छु है। ल, so chapter 5 work energy and पावरबाट यदि क्वेसन आयो भने 90% चान्स हाम्रो तिनवटा टपिकबाट रहन्छ है। त्यो एउटा वर्क एनर्जी थ्योरम है, वर्क एनर्जी थ्योरम एकदमै इम्पोर्टेन्ट है, यो चाहिँ 2 नम्बरको लागि एकदमै इम्पोर्टेन्ट छ है। त्यस्तै गरी conservation of mechanical energy is very very important, यो डेरिभेसन पनि एकदमै इम्पोर्टेन्ट छ, यो 3 नम्बरको लागि इम्पोर्टेन्ट छ है। र त्यस्तै गरी वान डाइमेन्सनल इलास्टिक कोलिजन है, वान डाइमेन्सनल इलास्टिक कोलिजन चाहिँ हाम्रो डेरिभेसनको लागि यो 3 मार्क्स डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट छ है। सो यो च्याप्टरबाट यदि लङ क्वेसन आयो, डेरिभेसन टाइपको क्वेसन आयो भने तिमीहरूको या त वर्क एनर्जी थ्योरम, या त कन्जर्भेसन अफ मेकानिकल इनर्जी, या त वान डाइमेन्सनल इलास्टिक कोलिजन्स भित्रबाट आउँछ है। र यदि सर्ट क्वेसन आयो भने generally work done by variable force कसरी क्यालकुलेट हुन्छ भनेर क्वेसन सोध्छ सर्ट क्वेसनमा, या फेरि पावर भनेको के हो, काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जीको बारेमा क्वेसन आउँदैन, किनभने यो तिमीहरूले सिम्पल डेफिनेसन पहिला पनि पढिसकेका छ है। सो त्यसै गरी कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्सलाई डिफाइन गरेर एउटा एउटा इक्जाम्पल लेख भनेर क्वेसन आइदिन सक्छ। त्यसै गरी इलास्टिक र इनइलास्टिक कोलिजनको डेफिनेसन र इक्जाम्पल चाहिँ यहाँबाट आइदिन सक्छ। सो यही कुराहरू चाहिँ हामी आज सबै कुराहरू एकदमै क्रिस्टल क्लियर हुने गरी चाहिँ तिमीहरूले क्लासमा नबुझेको कुरा पनि तिमीहरूले ध्यान दिएर हेऱ्यौ भने यहाँ चाहिँ बुझ्नेवाला छौ है त। ल, सो हामी स्टार्ट गरौँ, आजको एकदमै चाहिँ दमदार लेक्चर छ है। सो हामी चाहिँ सुरुमा स्टार्ट गरौँ work done by constant force and variable force है। सो मैले टपिक राखेँ वर्क डन बाई है constant force, work done by constant force and variable force है। सो कन्स्ट्यान्ट फोर्स र भेरिएबल फोर्सले गरेको वर्क डन के कति हुन्छ, कसरी क्यालकुलेट हुन्छ भनेर चाहिँ हामी निकालौँ है त। ल, सुरुमा मैले राखेँ 1 नम्बरमा work done by constant force है, work done by constant force है, ठिक छ, work done by constant force। ल, सो यदि हामीले कुनै अब्जेक्टलाई है, कुनै अब्जेक्टमा कन्स्ट्यान्ट फोर्स, एउटै फोर्स अप्लाई गरेर हामीले चाहिँ त्यसलाई डिस्प्लेस गर्दैछ भने त्यसलाई के भन्छ, work done by constant force है। सो अब हामीले यो कुरा बुझ्नु पर्यो, पहिला त वर्क डन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है।
सो वर्क डन भनेको वर्क डन कसले गर्छ है? वर्क डन हामीले गर्दैन, work is done by the force है। वर्क कसले गर्छ? फोर्सले गर्छ। र वर्क डन तब मात्रै भएको मानिन्छ जब फोर्सले कुनै डिस्प्लेसमेन्ट, अब्जेक्टमा कुनै डिस्प्लेसमेन्ट प्रड्युस गर्छ है। सो जब कुनै डिस्प्लेसमेन्ट प्रड्युस हुन्छ अनि मात्रै वर्क डन भएको मानिन्छ है। जस्तै मैले यहाँ चाहिँ तिमीहरूको एउटा बेन्च छ, यो बेन्चलाई उठाएर मैले चाहिँ उहाँ राखेँ, मैले फोर्स अप्लाई गरेर के गरेँ, यो बेन्चलाई मैले डिस्प्लेस गरेँ, ठिक छ। सो मैले के गरेँ, वर्क डन गरेँ है। मैले के गरेँ, वर्क डन गरेँ, अर्थात् फोर्सले वर्क डन गर्यो। तर मैले यो बेन्चलाई उहाँ लगेर राखेँ, फेरि ल्याएर यहाँ राखिदिएँ भनेपछि बेन्चमा कुनै पनि डिस्प्लेसमेन्ट आएन है। बेन्चमा कुनै पनि डिस्प्लेसमेन्ट आएन अथवा मैले फोर्स त अप्लाई गरेँ है, अनि यसरी बेन्चलाई उठाएँ अनि त्यसपछि भयङ्कर फोर्स लगाएँ है, भयङ्कर फोर्स लगाएँ, उठाएँ अनि त्यसपछि फेरि राखिदिएँ त्यहीँनिर। भनेपछि अब्जेक्टमा डिस्प्लेसमेन्ट त प्रड्युस भएन नि, त्यसो अवस्थामा वर्क डन भएको मानिँदैन है। So work is said to be done only if the force produces some displacement भनेर चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ है, ठिक छ। ल, so work is done by the force if it produces some displacement है। सो तिमीले डिफाइन गर्नु पर्यो भने त्यही लेख्ने हो है। So work done by constant force भनेको work is said to be done by the constant force, work is said to be done है, work is said to be done by the constant force, by the constant force if है, if it produces some displacement है। It produces, it भनेको के त? फोर्स है। It produces some displacement, यदि यसले चाहिँ केही डिस्प्लेसमेन्ट चाहिँ प्रड्युस गर्यो भने मात्रै वर्क डन भएको मानिन्छ है, ठिक छ। अब जस्तै कि एउटा हाम्रो यो एउटा रोड छ है, यहाँनिर चाहिँ मानव एउटा ब्लक थियो है, यहाँनिर एउटा के थियो, ब्लक थियो जसको मास थियो एम है, यसको मास कति थियो, एम थियो। अब तिमीले है ब्लक भनेको एउटा इँटा भनौँ न हैन, एउटा ब्लक थियो अनि त्यसपछि तिमीले के गर्यौ भनेपछि यो ए भन्ने पोजिसनमा छ इनिसियली है, अनि यो रेस्टमा थियो है, यो रेस्टमा थियो भनेको मतलब यसको इनिसियल भेलोसिटी कति, 0 मिटर पर सेकेन्ड, अर्थात् यो रेस्टमा छ भन्ने बुझ्यो सुरुमा है। ल, अब मैले के गरेँ, एफ फोर्स अप्लाई गरेँ है, एफ फोर्स अप्लाई गरेँ। तर रिमेम्बर हामी work done by constant force पढ्दैछौँ, त्यसैले मैले कन्स्ट्यान्ट फोर्स एफ अप्लाई गरेँ है। भनेपछि र कन्स्ट्यान्ट फोर्स अप्लाई गरेर मैले यो ब्लकलाई मैले कहाँ ल्याइदिएँ, यो बी भन्ने पोजिसनमा ल्याइदिएँ है। सो एबाट कहाँ ल्याइदिएँ मैले, बीमा ल्याइदिएँ है, ठिक छ। यसको मास एम नै छ, तर यसको भ्यालोसिटी के आयो, भी आयो, फाइनल भ्यालोसिटी भी आयो। Initial velocity u equal to 0 meter per second अर्थात् रेस्टमा थियो। मैले एफ फोर्स अप्लाई गरेँ र मैले एबाट त्यो ब्लकलाई मैले कहाँ लगेँ, बीमा लगेँ, ठिक छ। ल, सो एदेखि बीमा लाग्दाखेरि मानौ कि टोटल डिस्प्लेसमेन्ट एस प्रड्युस भयो है, ठिक छ। अनि त्यसपछि अब सुरुमा रेस्टमा थियो, त्यसपछि मैले फोर्स अप्लाई गरेँ, मोसनमा आयो र यसको इनिसियल भेलोसिटी युबाट भीमा चेन्ज भयो। भनेपछि के भयो, एक्सेलरेसन प्रड्युस हुन्छ है। एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी हो है। ल, भनेपछि अब यो जुन एफ छ मैले अप्लाई गरेको फोर्स, यो एफलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ है। सो एउटा कम्पोनेन्टलाई के भन्छ, होरिजेन्टल कम्पोनेन्ट है, र अर्को कम्पोनेन्टलाई के भन्छ, भर्टिकल कम्पोनेन्ट, अर्कोलाई के भन्छ, भर्टिकल कम्पोनेन्ट। ल, सो मानौ कि मैले अप्लाई गरेको जुन फोर्स छ यो फोर्सले होरिजेन्टल कम्पोनेन्टसँग मानौ कि थिटा एङ्गल बनायो है, होरिजेन्टलसँग के बनायो, थिटा एङ्गल बनायो, अथवा ग्राउन्ड जुन छ प्लेन सर्फेस योसँग थिटा एङ्गल बनायो भने हाम्रो एफको यो एङ्गल जोसँग एङ्गल बनाउँछ त्योसँग के आउँछ, त्योसँग आउँछ एफ इन्टु कस थिटा है। अनि त्यसपछि जोसँग एङ्गल हुँदैन त्योसँग के आउँछ, एफ इन्टु साइन थिटा आउँछ है। यो सबैले थाहा छ, हामीले च्याप्टर 2 मा रिसोल्युसन अफ भेक्टर अथवा रिजोल्युसन अफ भेक्टरमा यही पढाएको छ। Any original vector r can be resolved into its two component along x-axis and along y-axis. The component along x-axis is also called horizontal component and the component along y-axis is called vertical component. So यो resolution of vector हो है त। ल, सो अब तिमीहरूले वर्क डन निकाल्नु पर्यो मानौ है। ल, सो then अब तिमीले वर्क डन निकाल्नु पर्यो भने के हुन्छ भनेपछि वर्क डन निकाल्नु पर्यो W भनेको हामीले 10 क्लासमै पढाएको छ कि फोर्स इन्टु डिस्प्लेसमेन्ट है। वर्क डनको फर्मुला के पढाएको छ? Force into displacement. So अब यसमा हामीले एफ फोर्स अप्लाई गर्दाखेरि अब्जेक्ट यसरी स्लाइड होरिजेन्टली हो भनेपछि यो अब्जेक्टलाई ए बाट बी मा लाने बेला कुन फोर्सले काम गर्यो भनेपछि एफ कस थिटाले गर्यो नि त है। यदि एफ कस थिटा भन्दा यो कम्पोनेन्ट बढी भयो भने यो अब्जेक्ट माथि उठ्छ है, डिस्प्लेस हुँदैन। सो हाम्रो होरिजेन्टल कम्पोनेन्टले काम गर्यो, सो फोर्सको एफ कस थिटाले काम गर्यो, एफ कस थिटा इन्टु है, अनि त्यसपछि डिस्प्लेसमेन्ट भनेको एस छ है, F cos theta into S है। अथवा तिमीहरूले के लेख्न पायो यसलाई? एफ एस कस थिटा लेख्न पायो है। अनि अब यहाँ थिटा भनेको के हो भन्नु पर्यो भने थिटा भनेको एंगल बिट्विन है। सो एंगल बिट्विन अब हामीले अप्लाई गरेको फोर्स भेक्टर एफ है एन्ड डिस्प्लेसमेन्ट भेक्टर एस भनेर बुझ्नुपर्छ है, ठिक छ। ल सो एफएस कस थिटालाई हामी भेक्टर फर्ममा लेख्नु पर्यो भने एफ डट एस लेख्छौँ है, किनभने भेक्टरमा मैले तिमीलाई के सिकाएको छु भनेपछि दुईटा भेक्टर है, एउटा भेक्टर ए छ अर्को भेक्टर बी छ भने यिनीहरूको डट प्रोडक्ट हुन्छ एबी कस थिटा है। त्यस्तै गरी एउटा भेक्टर ए छ अर्को भेक्टर बी छ तर डटको ठाउँमा क्रस छ भने A cross B equal to हुन्छ AB sine theta into n cap है। सो एबी कस थिटाको ठाउँमा ए डट बी लेख्न सकिन्छ भने एफएस कस थिटाको ठाउँमा एफ डट एस लेख्न सकिने कि नसकिने? अवश्य सकिने है। सो एफएस कस थिटाको ठाउँमा एफ डट एस लेख्न सक्यौँ है, ठिक छ। ल सो यसरी है। सो एफ एउटा भेक्टर हो, एस पनि एउटा भेक्टर हो। अनि हामीले भेक्टर भन्ने च्याप्टरमा के पनि पढाएको छ भनेपछि ए भन्ने भेक्टर र बी भन्ने भेक्टर यिनीहरूको डट प्रोडक्ट जहिले पनि एउटा स्केलर क्वान्टिटी आउँछ है, जहिले पनि के आउँछ? एउटा स्केलर नम्बर आउँछ। त्यसैले एफ पनि एउटा भेक्टर हो, एस पनि एउटा भेक्टर हो। एफ डट एस को जुन डट प्रोडक्ट छ त्यो जहिले पनि के आउँछ? एउटा नम्बर अर्थात् स्केलर आउँछ। त्यसैले वर्क डन चाहिँ स्केलर हो है। वर्क डन के हो त? स्केलर हो। एफ डट एस को प्रोडक्ट जुन आयो त्यो स्केलर क्वान्टिटी हो है। ल सो डब्लु भनेको रहेछ एफ डट एस है। ल सो जसरी यहाँ थिटा भनेको angle between A vector and B vector हुन्छ, त्यसै गरी यहाँ पनि थिटा भनेको angle between F vector and S vector, त्यसैले angle between F vector and S vector. त्यसैले अब तिमीले वर्क डनलाई डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ? Work done can be defined as the dot product of force and displacement है। के भन्ने त? वर्क है, हेन्स यसले के भन्ने हो भनेपछि हेन्स वर्क डन है, hence work done by the constant force equal to के हुने रहेछ? यो भनेको रहेछ डट प्रोडक्ट अफ है, dot product of force and displacement है, फोर्स एन्ड डिस्प्लेसमेन्ट। ल सो हामी जुन फोर्स इन्टु डिस्प्लेसमेन्ट भन्छौँ नि, इन्टु भनेको पनि दुईटा हुने रहेछ। इन्टु भनेको डट प्रोडक्ट पनि हुन्छ, क्रस प्रोडक्ट पनि हुन्छ। तर वर्क डनलाई तिमीले एफ र एस को क्रस प्रोडक्ट भन्यो भने डेफिनेसन रङ भइहाल्छ। त्यसैले work done by the constant force can be defined as the dot product of force and displacement भनेर चाहिँ तिमीले डिफाइन गर्नुपर्ने हुन्छ है। So this is the work done by the constant force है। ल सो अब यसमा विभिन्न स्पेसल केसेसहरू हुन सक्छन् है। विभिन्न स्पेसल केसेसहरू म यहाँ स्पेसल केस डिस्कस गर्छु, जस्तै कि स्पेसल केसेस है। स्पेसल केसेस भनेको जस्तै कि एक नम्बरमा when है theta equals to 0 degree. ल सो यहाँ जुन एफ भन्ने कम्पोनेन्ट छ यो theta equal to 0 degree भयो। भनेको मतलब यो एफ जुन छ यो एफ यसरी नतानेर मैले एकदमै यो डिस्प्लेसमेन्टसँग प्यारलल बनाएर मैले चाहिँ के गरेँ, पुल गरेँ है। एफ भन्ने फोर्स एफ कस थिटामै पर्यो भने थिटा 0 हुन्छ। When theta equal to 0 भनेको that is यो भनेको के त, that is यो F vector and S vector are parallel है। सो केएलएल प्यारलल है, ठिक छ। एफ भेक्टर र एस भेक्टर प्यारलल भयो भने थिटा 0 हुन्छ, because theta is the angle between F vector and S vector है। ल यदि थिटा 0 राख्यो भने है, यदि थिटा 0 राख्यो भने वर्क डनको फर्मुला कति हुन्छ हेर त, एफ एस कस 0 डिग्री। ल अनि कस 0 कति हुन्छ, 1 हुन्छ है। कस 0 1 हुन्छ भनेपछि एफ इन्टु एस है। ल F into S cos 0 1, ठिक छ। ल हो। अब तिमीहरूले 9 10 मा जुन डिफाइन गरेको छ नि वर्क डन भनेको, work done can be defined the force into displacement है। Work done equal to force into displacement भन्ने डेफिनेसन जुन तिमीले पढ्यौ नि, याद गर्यौ नि, हो त्यो भनेको केस नम्बर 1 हुन्छ है। त्यो डेफिनेसन कति बेला मात्रै भ्यालिड हुन्छ, कति बेला मात्रै राइट हुन्छ? जब फोर्स र डिस्प्लेसमेन्ट प्यारलल छन्, अर्थात् तिनीहरू बिचको एंगल 0 छ भने मात्रै हुन्छ है। So W equal to force into displacement है, ठिक छ। र यो चाहिँ हाम्रो म्याक्सिमम वर्क डन हो है, म्याक्सिमम वर्क डन हो। ल, सो हामीले वर्क डन म्याक्सिमम गर्नु पर्यो भने हामीले फोर्सलाई डिस्प्लेसमेन्टसँग प्यारलली अप्लाई गर्यो भने वर्क डन के हुन्छ? म्याक्सिमम हुन सक्छ है, ठिक छ। किनभने यसको यो कम्पोनेन्ट यतातिर लाग्दैन, पुरै कम्पोनेन्ट हरिजोन्टली लाग्ने भयो है। ल, त्यस्तै गरी अर्को केस है, अर्को केस भनेको when theta equal to 90 degree। ल, अब थीटा 90 भनेको डिस्प्लेसमेन्टसँग फोर्सले 90 डिग्री बनाउनु पर्यो है, अर्थात् एफ भन्ने जुन फोर्स छ यो एफ साइन थीटाको ठाउँमा आउनु पर्यो है। भनेपछि मैले के भने अघि है, तिम्रो यहाँ बेन्च राखेको छ, अब बेन्चलाई मैले यसरी सिधा माथि उचाले है, माथि उचाले भने तिम्रो के हुन्छ? माथि उचाले भने फेरि त्यही राख्नु पर्ला है, डिस्प्लेसमेन्ट प्रड्युस होला? हुँदैन। र मैले के भनेको छु, work is said to be done by the force only if the force produces some displacement है। ल, when theta equal to 90 degree भनेको मतलब that is यो भनेको F and S are perpendicular है, दुईटा एफ भेक्टर र एस भेक्टर यदि परपेन्डिकुलर छ भने वर्क डनको फर्मुला छ FS cos theta, FS cos अनि 90 डिग्री। ल, अनि हामी सबैलाई थाहा छ cos 90 0 हुन्छ है, cos 90 0 हुन्छ। सो FS into 0 कति हुन्छ? 0 हुन्छ है। cos 90 0 हुन्छ, त्यसले 0 हुन्छ, वर्क डन 0 हुन्छ। अर्थात् यदि हामीले फोर्सलाई है, यदि फोर्स हाम्रो डिस्प्लेसमेन्टसँग परपेन्डिकुलरली एक्ट गरिराखेको छ भने त्यो अब्जेक्टमा डिस्प्लेसमेन्ट प्रड्युस हुँदैन, अर्थात् वर्क डन भएको मानिँदैन है। So if force and displacement are acting perpendicular to each other then there is no work done है, त्यहाँ कुनै पनि काम हुँदैन, वर्क डन हुँदैन है। त्यसै गरी 3 number case, when theta is equals to 180 degree है। ल, theta equals to 180 degree भनेको मतलब अब हामीले फोर्स यतातिर अप्लाई गर्नु पर्यो अरे है, ठिक छ। अनि त्यसपछि डिस्प्लेसमेन्ट चाहिँ त्यसको ठ्याक्कै उल्टो डिग्री है, उल्टो डिग्री भनेर राखेको छु, उल्टो डिरेक्सनमा है, डिस्प्लेसमेन्ट चाहिँ ठ्याक्कै त्यसको उल्टो डिरेक्सनमा प्रड्युस भइरहेको छ भने एंगल कति हुन्छ? 180 डिग्री है, 180 डिग्री यस्तो हुनु पर्यो है। सो that is, यसको मतलब हो that is force and displacement are anti parallel है, कुन प्यारलल? एन्टी प्यारलल है, ठिक छ। फोर्स र डिस्प्लेसमेन्ट यदि एन्टी प्यारलल छ भने फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल हामी लेख्न सक्छौँ 180 डिग्री है। ल, अनि त्यसपछि देयरफोर है, therefore work done equal to कति आउँछ? FS into cos theta भनेको 180 डिग्री र cos 180 डिग्रीको भ्यालु तिमीहरू क्यालकुलेटरमा ठिक छ, अहिले क्यालकुलेटरले देखाउँछ cos 180 डिग्रीको भ्यालु -1 है, ठिक छ। कति देखाउँछ? -1। सो FS into -1 कति हुन्छ? माइनस FS है, minus FS। So work done के आयो? नेगेटिभ आयो है, के आयो? नेगेटिभ वर्क डन आयो है। ल, सो अब है, अब यो चाहिँ कति बेला हुन्छ भनेपछि फोर्स एकातिर लाग्ने है, डिस्प्लेसमेन्ट अर्कोतिर प्रड्युस हुने। हामी सबलाई थाहा छ हामीले जुन डिरेक्सनमा फोर्स अप्लाई गर्यौँ त्यही डिरेक्सनमा डिस्प्लेसमेन्ट प्रड्युस हुन्छ है। कहिल्यै पनि उल्टो डिरेक्सनमा, कहिल्यै पनि फोर्स यता, मैले यो अब्जेक्टमा फोर्स यतातिर लगाएँ भने यो अब्जेक्ट यतातिर जाने होइन है। यो अब्जेक्टमा मैले फोर्स यतातिर लगाएँ भने डिस्प्लेसमेन्ट पनि यतातिर प्रड्युस हुन्छ, मैले यो अब्जेक्टमा फोर्स यतातिर अप्लाई गरेँ भने डिस्प्लेसमेन्ट यतातिर अप्लाई हुन्छ, भनेको मतलब प्यारलल हुन्छ है, ठिक छ। तर थीटा इक्वल टु 180 डिग्री पनि पोसिबल छ हेर है। जस्तै कि यस्तो हुन्छ हेर है, फ्रिक्सनल फोर्स। मैले भर्खरै डाइनामिक्स, हिजो भर्खरै डाइनामिक्स पढाएको छु तिमीहरूलाई। मैले के भनेको थिएँ भनेपछि जस्तै कि यहाँ, जस्तै कि मानौ कि कुनै अब्जेक्ट छ, ठिक छ। ल, सो कुनै अब्जेक्ट छ, अब चाहिँ मैले यसमा एफ फोर्स अप्लाई गर्दाखेरि है अब्जेक्टको डिस्प्लेसमेन्ट यतातिर प्रड्युस हुन्छ हो। ल, अनि त्यसपछि मैले यो अप्लाई गरेको फोर्स एफ भयो है, अनि अप्लाई गरेको फोर्सको ठ्याक्कै उल्टो डिरेक्सनमा के लाग्छ? फ्रिक्सनल फोर्स लाग्छ है। अप्लाई गरेको ठ्याक्कै उल्टो डिरेक्सनमा फ्रिक्सनल फोर्स लाग्छ, त्यसो भए फ्रिक्सनल फोर्स यतातिर लाग्छ है। ल हेर त, यो फ्रिक्सनल फोर्सलाई मैले हिजो एफसी लेखिरहेको थिएँ, त्यसैले एफसी है, सिम्बल मात्रै हो, कसैले के लेख्छ कसैले के लेख्छ, मैले एफसी लेखेँ है, ठिक छ। सो फ्रिक्सनल फोर्स यतातिर लाग्यो तर डिस्प्लेसमेन्ट उतातिर प्रड्युस भयो, किनभने फोर्स अप्लाइड फोर्स उतातिर लागेको छ हो। यो कन्डिसनमा है डिस्प्लेसमेन्ट यतातिर प्रड्युस भयो है, डिस्प्लेसमेन्ट यतातिर प्रड्युस भयो, फ्रिक्सनल फोर्स यतातिर लाग्यो, एङ्गल कति भयो? एङ्गल भयो 180 डिग्री हो। Special case number 3 भनेको यही केस हो है, ठिक छ। ल, सो यसको मतलब वर्क डन नेगेटिभ पनि हुन सक्छ, तर कुन केसमा मात्रै? फ्रिक्सनल फोर्सको केसमा मात्रै है, ठिक छ, फ्रिक्सनल फोर्सको केसमा मात्रै है। सो तिमीलाई क्वेसन आउँछ इक्जाममा, is it possible that the work done by force may be negative है? के कुनै फोर्सले गर्ने वर्क डन नेगेटिभ हुन सक्छ? तिम्रो आन्सर हुन्छ yes, the work done by the frictional force may be negative है, ठिक छ। Work done by frictional force के हुन्छ? नेगेटिभ हुन्छ, because force and displacement, because frictional force and displacement acts anti-parallel to each other है, acts anti-parallel to each other. So in this case the angle between force and displacement will be 180 degree and we know W equal to Fs cos theta, theta को ठाउँमा 180 राख, cos 180 को भ्यालु माइनस हुन्छ, सो Fs into minus 1 भनेको माइनस Fs है। त्यसैले work done by the frictional force negative हुन्छ है। सो यसबाट यसको रिजल्ट के हो? Work done by frictional force है, work done by frictional force may be is हैन, is negative है। सो फ्रिक्सनल फोर्सले गर्ने वर्क डन नेगेटिभ हुन सक्छ। तिमीले यही डायग्राम यहाँनिर बनाउन सक्छौ है। यो डायग्राम यहाँ बनाइदियो भने चेक गर्ने मान्छे यति खुसी हुन्छ हेर कि विद्यार्थी बहुत राम्रो छ, यो कन्सेप्ट रहेछ यसको भन्ने कुरा बुझ्छ, अनि मार्क्सहरू काट्ने कुनै पनि थाहा हुँदैन र उसले फर्दर अरू कुराहरू इभालुएट गर्ने बेला उसले यो कुराहरू पनि सम्झिन्छ है त। ल, so work done by frictional force is negative है। फ्रिक्सनल फोर्सले गर्ने वर्क डन के हुन सक्छ त? नेगेटिभ हुन सक्छ। सो जुन यो स्पेसल केस मैले डिस्कस गरेँ, यही स्पेसल केसबाट तिमीहरूलाई विभिन्न किसिमका एमसिक्यू, विभिन्न किसिमका एमसिक्यूमा सोध्ने एक नम्बरका प्रब्लमहरू बनाइदिन सक्छ। त्यसैले यो सबै रिजल्टलाई तिमीले एकदमै चाहिँ राम्रोसँग चाहिँ तिमीले एनालाइज गर्नुपर्छ है, ठिक छ। ल, so this was all about work done by constant force है। अब हाम्रो हेडिङ छ work done by constant force and variable force है, ठिक छ, एन्ड भेरिएबल फोर्स है, work done by constant force र भेरिएबल फोर्स। ल, सो अब म दुई नम्बरमा डिस्कस गर्छु work done by variable force, ठिक छ। ल, सो दुई नम्बरमा work done by variable force है। सो भेरिएबल फोर्सले गर्ने वर्क डन कति हुन्छ है। ल, सो तिमीहरू यहाँ बुझ, कन्स्ट्यान्ट फोर्सले गर्ने वर्क डनको बारेमा त तिमीहरूले बुझिसक्यौ है, ठिक छ। अब हामी डिस्कस गर्दैछौँ work done by variable force. So जहिले पनि है, जहिले पनि काम गर्ने बेला दिनभरि एउटै फोर्सले काम गर्न नसकिने पनि हुन सक्छ। इन्जिनको केसमा छ भने उसको ब्याट्री कमजोर हुन सक्छ है, चार्ज कमजोर हुन सक्छ है, ब्याट्री भोल्टेज विक भएर चाहिँ फोर्स घट्न सक्छ। यदि हामी हो भने अब खाया छ, त्यसपछि काम गर्दै गयो गर्दै गयो पस्दै गयो खाना होइन, अनि भोक लागेको छ भने के हुन्छ त, हाम्रो अप्लाई गर्ने जुन फोर्स छ काम गर्ने बेला त्यो फोर्स दिनभरि सधैँभरि कन्स्ट्यान्ट नहुन सक्छ है। यदि हामीले अप्लाई गरेको फोर्स यदि कन्स्ट्यान्ट छैन र भेरिएबल छ है, कहिले चाहिँ तिम्रो हाम्रो फोर्स अप्लाई गरेको फोर्सले डिस्प्लेसमेन्ट प्रड्युस गर्ने बेला एक किसिमको फोर्स अप्लाई भएको छ, अर्को डिस्प्लेसमेन्ट अर्को फोर्सले प्रड्युस गरिरहेको छ, अर्को डिस्प्लेसमेन्ट अर्को फोर्सले प्रड्युस गरिरहेको छ भने यस्तो कन्डिसनमा वर्क डन कसरी क्यालकुलेट हुन्छ भनेर तिमीले सर्ट क्वेसनमा सोध्छ है। ल, अनि यसको एन्सर म पहिले भनिदिन्छु, work done by the variable force can be calculated by the method of graph है। ग्राफिकल मेथडबाट चाहिँ क्यालकुलेट गर्न सकिन्छ है। That is the work done by the variable force can be calculated by the method of integration है। इन्टिग्रेसन मेथडबाट क्यालकुलेट गर्छ है, ठिक छ। सो तिमीहरूको आन्सर के हो भनेपछि वर्क डन है, work done by variable force है, work done by variable force can be calculated है, can be calculated by method of integration है, by method of integration है, by method of integration है, or graphical मेथडबाट भनौँ है, or graphical मेथडबाट क्यालकुलेट गर्न सकिन्छ है। ल, अब यो कसरी सकिन्छ भनेको जस्तै तिमीहरू ग्राफ प्लट गर्छौ, जस्तै मैले एउटा ग्राफ बनाएँ है, एउटा सिम्पल ग्राफ मैले यहाँ बनाएँ। जस्तै कि तिम्रो यतातिर छ हाम्रो डिस्प्लेसमेन्ट एक्स लेखेँ मैले है, अनि यतातिर चाहिँ तिम्रो फोर्स छ, ठिक छ, फोर्स छ भनेपछि अब चाहिँ मानौ कि है, मानौ कि यतातिर चाहिँ तिम्रो के छ भनेपछि यतातिर डिस्प्लेसमेन्ट छ है, यतातिर फोर्स छ। मानौ कि तिम्रो चाहिँ सानो डिस्प्लेसमेन्ट है, ल यहाँबाट मानौ कि स्टार्ट भयो मानौ है, ल यहाँ इनिसियल पोजिसन मानौ कि उसको यहाँ छ, ए भन्ने पोइन्टमा छ है। ल, अनि त्यसपछि यो केही डिस्प्लेसमेन्ट, यति डिस्प्लेसमेन्ट, सानो डिस्प्लेसमेन्ट, यति डिस्प्लेसमेन्ट मानौ, यसलाई मैले के भने, यसलाई मैले भने डेल्टा एक्स वान है, डेल्टा एक्स वान मानौ कि एफ वान भन्ने फोर्सले प्रड्युस गर्यो है, ठिक छ। अनि त्यसपछि अब्जेक्ट यहाँबाट यहाँ पुग्यो, delta x one distance cover गरेर, अनि त्यसपछि फोर्सको भ्यालु चेन्ज भयो मानौ है, अब फोर्सको भ्यालु बढी भयो मानौ है। अनि त्यसपछि केही डिस्टेन्स मानौ कि यहाँदेखि यहाँसम्म अर्थात् डेल्टा एक्स टू डिस्टेन्स चाहिँ अब चाहिँ कुन फोर्सले गर्यो मानौ, मानौ कि एफ टू भन्ने यसको सिधा अगाडिको फोर्स एफ टू भन्ने फोर्सले चाहिँ गर्यो है। ल, त्यसपछि अब यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म मानौ कि तिम्रो के भयो भनेपछि अझ फोर्सको भ्यालु बढ्यो। ल, यहाँदेखि यहाँसम्म मानौ कि कसले गर्यो, यो डिस्प्लेसमेन्ट डेल्टा एक्स थ्री चाहिँ अर्कै फोर्सले गर्यो है। यो भनेको के त, यसको सिधा अगाडि हेर्ने एफ थ्रीले गर्यो मानौ है, एफ थ्रीले गर्यो। ल, त्यसपछि मानौ कि फोर्स घट्यो है, त्यसपछि मानौ कि के भयो, फोर्स घट्यो। ल, सो यति मात्रै है, डेल्टा एक्स फोर चाहिँ मानौ कि कसले गर्यो, एफ फोर भन्ने फोर्सले गर्यो। यहाँदेखि यहाँसम्मको म्याग्निट्युड कति छ मानौ कि एफ फोर है, कति छ एफ फोर है, ठिक छ। ल, अनि त्यसपछि यहाँ मानौ कि स्टप भयो भनेपछि यो ए पोइन्ट, यो बी पोइन्ट है, ठिक छ। सो इनिसियल पोजिसन ए बाट फाइनल पोजिसन बी सम्म अब्जेक्ट मुभ भयो है, र यति displacement F one force apply गरेर प्रड्युस भयो, delta x two displacement F two force apply गरेर भयो, डेल्टा एक्स थ्री डिस्प्लेसमेन्ट चाहिँ एफ थ्री फोर्सले प्रड्युस गर्यो र डेल्टा एक्स फोर चाहिँ एफ फोरले प्रड्युस गर्यो भने अब तिमीले चाहिँ के गर्नुपर्छ भनेपछि है, के गर्नुपर्छ भनेपछि यो एरिया अन्डर the curve निकाल्नुपर्छ है। अथवा चाहिँ तिम्रो के भयो भनेपछि यस्तो किसिमको ग्राफ बन्यो है। म चाहिँ स्पेस सानो छ, अलिक सानै ग्राफ भन्छु है। सो यतातिर एक्स छ, यतातिर के छ, एफ छ। भनेपछि तिम्रो अब्जेक्ट यहाँबाट यसरी गयो है, यसरी पोइन्ट राख, यहाँ राख, अनि त्यसपछि सबैको चाहिँ यसरी चाहिँ राख है। ल, यसरी जोड्ने, अनि यसरी जोड्ने, यसरी जोड्ने है, अनि त्यसपछि गएर यसरी आएर यसरी बन्यो है, ठिक छ। ल, यस्तो किसिमको ग्राफ बन्यो, राइट। ल, सो म चाहिँ तिमीलाई अर्कै मार्करले गरेपछि देख्छ, यस्तो किसिमको ग्राफ बन्यो यहाँ है, यस्तो किसिमको ग्राफ तिम्रो बन्यो है। सो यो ग्राफ कसरी आयो, तिमीले यसको स्टार्टिङ पोइन्ट लियो, यसको स्टार्टिङ पोइन्ट लियो, जहाँबाट फोर्स चेन्ज भइरहेको छ है। यहाँ एउटा फोर्स थियो, यहाँ अर्कै फोर्स आयो, यो अर्कै फोर्सले गर्यो, अब यो अर्कै फोर्सले गर्यो है, ठिक छ। अनि यहाँसम्म कन्स्ट्यान्ट भयो, त्यसपछि यो क्लोज भयो, ठिक छ। ल, सो अब यो चाहिँ यस्तो किसिमको डायग्राम बन्यो। कस्तो किसिमको बन्यो भनेपछि यो डायग्राम भनेको चाहिँ तिम्रो यस्तो आयो हैन, अनि त्यसपछि गएर यस्तो भयो हैन, त्यसपछि भएर यस्तो भयो, त्यसपछि गएर यस्तो भयो, त्यसपछि यस्तो आयो है। ल, सो अब area under force displacement graph है। सो यसको एरिया है, यसको एरिया नै हाम्रो के हुन्छ? वर्क डन हुन्छ। यसको एरिया नै हाम्रो के हुन्छ? वर्क डन हुन्छ है। ल, so area under the given graph है, अथवा area bounded by the given curve and x axis or y axis can be calculated by the method of integration. यही त हो एप्लिकेसन अफ एन्टीडेरिभेटिभ है। एन्टीडेरिभेटिभको एप्लिकेसन के हो भनेपछि एन्टीडेरिभेटिभको एप्लिकेसन हो, एन्टीडेरिभेटिभ युज गरेर हामी कुनै पनि कर्भ अथवा ग्राफले एक्स एक्सिस अथवा वाइ एक्सिसले बाउन्ड गरेको एरिया हामी क्यालकुलेट गर्न सक्छौँ। सो तिमीहरूले यसको एरिया निकाल्ने अनि त्यसपछि के गर्ने त? इन्टिग्रेट गरिदिने भनेको मतलब ए अनि बी है, ए अनि बी है। ल, सो अब तिमीहरूले यसरी अब यसको चाहिँ बाँकी पोर्सनमा यो साइडमा लेखिदिन्छु है। अब यो भनेको के हो भनेपछि, तिमीले work done by variable force W निकाल्नु पर्यो भने तिमीले यो कुरा यहाँ लेख्ने है, यो कुरा यहाँ लेख्ने हियर, ठिक छ। तर म लेख्दैछु यहाँ है। कसरी लेख्ने भनेपछि तिम्रो F1 फोर्सले delta x1 distance cover गर्यो है, plus formula force into displacement नै हो है, फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो। त्यसपछि F2 फोर्सले delta x2 displacement produce गर्यो, प्लस F3 फोर्सले delta x3 displacement produce गर्यो, प्लस F4 फोर्सले delta x4 displacement produce गर्यो, ठिक छ। ल, अनि त्यसपछि अब जतिवटा फोर्स छ मैले चारवटा कन्सिडर गरेँ। सो यो भनेको के हो भनेपछि तिमीले यसलाई समेसनको रूपमा लेख्न सक्छौ, I goes from 1 to n भनेर लेख्न सक्छौ है। अब I goes from 1 to 4 लेख्न सकिन्छ यहाँ है, किन? किनभने यहाँ चारवटा भेरिएबल फोर्सले मात्रै डिस्प्लेसमेन्ट प्रड्युस गरेको छ। भनेपछि यहाँ के लेख्न सक्छौ भनेपछि FI into delta XI है, FI into delta XI। Delta X भनेको सानो सानो चाहिँ हामीले के गर्यौँ? पार्ट पार्ट गर्यौँ है। ल, so I goes from 1 to n FI delta XI हो। समेसन भनेकै इन्टिग्रेसन हो है, समेसन भनेको इन्टिग्रेसन हो है। सानो सानो एरिया निकालेर त्यसको इन्टिग्रेट गर्यो भने पुरा एरिया आउँछ भन्छ नि, हो। सानो सानो पोर्सनको एरिया समअप गर्दै गयो भने पुरा एरिया आउँछ। त्यसैले यही समेसनको ठाउँमा तिमी के लेख्छौ? Integration of force into displacement है। डेल्टा एक्सलाई डिएक्स लेखेँ मैले। So limit delta x tends to 0 हो यहाँ है, डेल्टा एक्स सानो हो है, डेल्टा एक्स सानो हो। त्यसैले हामी के लेखिन्छ भनेपछि यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो? Limit delta x tends to 0 हो है, ठिक छ। अनि त्यसपछि एकदमै सानो लिमिटको लागि हो र इन्टिग्रेसनको लिमिट कहाँ राख्ने? ए देखि बी सम्म, ए देखि बी सम्म है, ए देखि बी सम्म राख्ने। यही नै चाहिँ हाम्रो work done by variable force निकाल्ने फर्मुला हो है। सो तिमीले चाहिँ यदि क्यालकुलेट गर्नु पर्यो इक्जाममा आयो भने यो ग्राफ बनाएर यो फर्मुला लेखिदिने, सक्यो, मार्क्स आयो है, ठिक छ। ल, so work done by variable force can be calculated by the method of integration है। कुन मेथडबाट क्यालकुलेट हुन्छ? इन्टिग्रेसन मेथडबाट क्यालकुलेट हुन्छ। अब चाहिँ हामी जान्छौँ हामी पावरमा है। र पावर भनेको के हो भन्ने कुरा बुझौँ है। तिमीहरूले बुझेकै हुनुपर्छ अथवा नबुझेको हुनुपर्छ। तिमीहरू कहिलेकाहीँ साथीहरू बिचमा म सुन्छु विद्यार्थीहरू कुरा गर्छन् र के भन्छन्, देखा न त तेरो पावर है, तेरो पावर देखा न त कति रहेछ तेरो पावर हेरौँ न भन्छ नि हो। सो पावर भनेको रेट अफ डुइङ वर्क हो है। पावर भनेको काम गर्न सक्ने क्षमता पर युनिट टाइम है, ठिक छ। सो जस्तै कि एउटै काम है, एउटै काम एकजना विद्यार्थीले एक घन्टामा गर्छ एउटा काम भने अर्को विद्यार्थीले त्यही काम यदि आधा घन्टामा गर्न सक्छ भने त्यो आधा घन्टामा गर्न सक्ने विद्यार्थीको पावर बढी छ भन्ने बुझ्नुपर्छ, ठिक छ। ल, सो पावर भनेको रेट अफ डुइङ वर्क है। सेम काम कसले छिटो गरिराखेको छ, छिटो मात्रै गरेर हुँदैन है, इफेक्टिभ वेले चाहिँ कसले सम्पन्न गर्दैछ, that is called power है, ठिक छ। सो पावर भनेको it is called rate of doing work is called power है, ठिक छ।
यो भनेको के रहेछ? रेट अफ डुइङ वर्क है। Rate of doing work equal to के रहेछ त? पावर रहेछ है। ल, सो that is है, that is power भनेको हाम्रो के हुन्छ भन्यो भने यो भनेको वर्क डन है, अनि रेट भनेको अपन टाइम है। Work done per unit time, work done भनेको डब्लु है, पर युनिट टाइम भनेको टी है। डब्लु बाई टी कै फर्मुलालाई के भन्छ? पावर। सो पावर भनेको हुन्छ वर्क डन बाई टाइम है। ल, सो अब यही फर्मुलालाई कसै कसैले यसरी पनि लेखिदिन सक्छ। सो पावर भनेको है, यदि फोर्स र डिस्प्लेसमेन्ट प्यारलल छ भने वर्क डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट मात्रै हुन्छ अपन टाइम है, इक्वल्स टु फोर्स इन्टु अब डिस्प्लेसमेन्ट अपन टाइम भनेको त के हुन्छ? भेलोसिटी हुन्छ। त्यसैले कसै कसैले पावर भनेको फोर्स इन्टु भेलोसिटी पनि हुन्छ है भनेर पनि लेख्न सक्छ है। सो पावर भनेको के पनि हुन्छ? फोर्स इन्टु भेलोसिटी पनि हुन्छ है। ल, सो अब पावरको युनिट के हुन्छ भन्यो भने युनिट अफ पावर है, पावरको युनिट हुन्छ डब्लु को युनिट जुल हुन्छ अपन के भन्छन् टाइमको सेकेन्ड हुन्छ, जुल पर सेकेन्ड हो। यही जुल पर सेकेन्डलाई सर्टकटमा के भन्छ? वाट भन्छ है। के भन्छ? वाट। लेख्ने बेला डब्लु छ लेख्छ है, ठिक छ। डब्लुमा क्यापिटल बनाइदिन्छु है, वाटको डब्लु। ल, सो पावरको युनिट हुन्छ joule per second or watt, right. ल, सो अब त्यस्तै गरी डाइमेन्सन लेख्नु पर्यो भने के गर्ने है? डाइमेन्सनल फर्मुला लेख्नु पर्यो भने के गर्ने? डाइमेन्सन अफ पावर है, पावरको डाइमेन्सन लेख्नु पर्यो भने वर्क भनेको के हुन्छ? वर्क भनेको force into displacement upon time है। फोर्स भनेको mass into acceleration into displacement upon time, अनि मास भनेको के हुन्छ? केजी, अनि ए भनेको meter per second square into S भनेको डिस्प्लेसमेन्ट हो है, डिस्प्लेसमेन्ट मिटरमा हुन्छ, अपन टाइम चाहिँ सेकेन्डमै हुन्छ है। भनेपछि कति भयो त? केजी भयो, मिटर दुईटा भयो, अनि अपन सेकेन्ड तिनटा भयो है, ठिक छ। सो मासको केजी, एक्सेलरेसनको meter per second square, S भनेको डिस्प्लेसमेन्टको मिटर अनि टाइमको सेकेन्ड, राइट। ल, सो भनेपछि यसलाई चाहिँ हामीले डाइमेन्सनल फर्मुलामा लेख्नु पर्यो भने मास एउटा, लेन्थ दुईटा, टी माइनस 3 है। सो देयरफोर पावरको डाइमेन्सनल फर्मुला यो हुन्छ है, ठिक छ। त्यसै गरी पावरको अर्को युनिट पनि लेख्न सकिन्छ है। सो पावरको अर्को युनिट हर्स पावर पनि हुन्छ है। सो अर्को युनिट भनेको हर्स पावर हुन्छ है। सो 1 हर्स पावर भनेको 746 वाट हुन्छ है, ठिक छ। So this is another unit of power है। के हो अरे? एनोदर युनिट अफ पावर है। जेनरली ठुल्ठुला इन्जिनहरूको पावर हर्स पावरमा मेजर हुन्छ है, ठिक छ। So another unit of power equal to के हुन्छ त? हर्स पावर है, हर्स पावर, ठिक छ। घोडाको पावरसँग तुलना गरेर इन्जिनको पावर लेख्छ, त्यसैले हर्स पावर एचपी लेख्छ, ठिक छ। ल, सो 1 HP equals to हुन्छ 746 वाट है। ल, यो चाहिँ हाम्रो भयो पावर, ठिक छ। ल, यो चाहिँ हाम्रो भयो पावर। अब छ हाम्रो अर्को इनर्जी है, ठिक छ। अर्को के छ हाम्रो? इनर्जी, राइट। ल, सो अर्को छ हाम्रो इनर्जी है, ठिक छ। अब इनर्जी भनेको क्यापासिटी अफ डुइङ वर्क है। इनर्जी भनेको के अरे? इनर्जी भनेको क्यापासिटी अफ डुइङ वर्क है, ठिक छ। सो इक्वल टु के हुन्छ? इनर्जी, ठिक छ। काम गर्न सक्ने क्षमता नै के हो? इनर्जी हो। Capacity of doing work is called energy. र अब इनर्जी यहाँ दुई किसिमको हुन्छ है। एउटा इनर्जी के छ भनेपछि एउटा इनर्जी हो हाम्रो काइनेटिक इनर्जी, अर्को एउटा के हो? Kinetic energy. So जसलाई हामी सर्टकटमा के डट ई काइनेटिक इनर्जी लेख्छौँ है। र काइनेटिक इनर्जी के को कारणले हुन्छ भनेपछि kinetic energy is possessed due to motion है। के लेख्न सकिन्छ? The energy है, the energy possessed है, the energy possessed by an object है, possessed by a body due to its motion है, Due to its motion. ल, सो मोसनको कारणले कुनै अब्जेक्टले पोजेस गरेको एनर्जी नै के हो? काइनेटिक एनर्जी हो है। र काइनेटिक एनर्जीको फर्मुला के हुन्छ भनेपछि 1/2 mv square है। के हुन्छ फर्मुला है? काइनेटिक एनर्जीको फर्मुला हुन्छ हाम्रो 1/2 mv square हुन्छ है। ठिक छ। ल, सो अब यो काइनेटिक एनर्जीको फर्मुला 1/2 mv square कसरी आउँछ भन्यो भने यो पनि एउटा वर्क डन भएर है। जस्तै कि तिमीहरूले म चाहिँ यहाँ काइनेटिक एनर्जी भनेको 1/2 mv square कसरी हुन्छ भनेर देखाइदिन सक्छु। जस्तै कि मानौ कि एउटा हरिजेन्टल सर्फेस छ, रोड छ है। ल, अनि यहाँ एउटा अब्जेक्ट छ हो। ल, यसको मास m छ, ठिक छ, यसको मास m छ। यसको इनिसियल भेलोसिटी मानौ कि कति थियो? U थियो है। U equal to 0 meter per second. सुरुमा मानौ कि यो केमा छ? रेस्टमा छ। केमा छ? रेस्टमा छ। ल, अनि त्यसपछि अब यसमा चाहिँ तिमीले के गर्यो भनेपछि फोर्स अप्लाई गर्यो है। यसमा चाहिँ तिमीले फोर्स अप्लाई गर्यो, हरिजेन्टली अप्लाई गर्यो है। अनि त्यसपछि यो अब्जेक्ट सुरुमा एमा थियो, फोर्स अप्लाई गरेर तिमीले कहाँ पुगाइदियो? एबाट बीमा है। एबाट कहाँ पुगाइदियो? एबाट तिमीले बीमा पुगाइदियो, राइट। ल, सो यही मासलाई र फाइनल भेलोसिटी यसको भी भयो, मास त्यही छ है, र डिस्प्लेसमेन्ट एस प्रड्युस भयो टोटल, र एक्सेलरेसन ए आयो है। ठिक छ। भने यो कन्डिसनमा है, यो कन्डिसनमा तिमीहरूले के पढाएको छ भनेपछि initial velocity, final velocity, acceleration र डिस्प्लेसमेन्टलाई रिलेट गर्ने फर्मुला है, रिलेट गर्ने फर्मुला चाहिँ के पढाएको छ भनेपछि मैले च्याप्टर 3 काइनेमेटिकल इक्वेसनमा स्ट्रेट लाइन मोसनमा हुँदाखेरि युभिएएस लाई रिलेट गर्ने एउटा मात्रै फर्मुला लेखाएको थिएँ है, जुन चाहिँ मैले 3 नम्बरमा लेखाएको थिएँ। So V square equal to U square plus 2AS है। अहिले मैले रेस्टमा मानेको छु, इनिसियल भेलोसिटी 0 छ भने तिमीहरू यु को यु पनि राख्न सक्छौ है। So V square equal to U square के छ? यु 0 मानेको छु मैले, 0 भयो, प्लस 2AS। अनि त्यसपछि भी स्क्वायर अपन यो 2 लाई यो साइडमा डिभाइडमा इक्वल टु के हुन्छ? एएस है। और भी स्क्वायर बाई 2 भनेको एएस, यसलाई एउटा इक्वेसन भन है। ल, सो then ल, अब तिमीले फोर्स यदि डिस्प्लेसमेन्टसँग हरिजेन्टली प्यारलल अप्लाई गरेको छ भने फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल कति मानिन्छ? 0 डिग्री मानिन्छ है। किनभने तिमीले फोर्स कसरी अप्लाई गरेको छ? हरिजेन्टली, अर्थात् डिरेक्सन डिस्प्लेसमेन्टसँग के त? डिस्प्लेसमेन्टसँग प्यारलल, प्यारलल छ भने थिटा 0 हुन्छ। थिटा 0 छ भने वर्क डनको फर्मुला हुन्छ W equal to FS cos theta है। एफएस cos 0 भनेको 1, यानि कि W equal to FS मात्र हुन्छ। अनि एफ भनेको के हुन्छ? एफ भनेको एमए इन्टु एस हुन्छ है, इक्वल टु एम इन्टु है, M into AS, M into AS. AS को भ्यालु इक्वेसन 1 मा हेर्दा कति छ? भी स्क्वायर बाई 2 है, भी स्क्वायर बाई 2 हो। ल, so MV square by 2, MV square by 2। So यही वर्क डनलाई के भन्छ? इनर्जी भन्छ, काइनेटिक एनर्जी है। So this is the amount of work done stored in the form of kinetic energy है। सो देयरफोर यही वर्क डनलाई हामी के भनेर चिन्छौँ? काइनेटिक एनर्जी भनेको 1/2, 1/2 लाई अगाडि लेखेँ मैले, मास इन्टु भेलोसिटीको स्क्वायर है। ल, सो यसले चाहिँ वर्क डन अथवा वर्क डन नै हाम्रो के हो त? इनर्जी हो। त्यसैले वर्क डनको युनिट पनि जुल हुन्छ, काइनेटिक एनर्जीको युनिट पनि जुल हुन्छ, दुइटैको डाइमेन्सनल फर्मुला सेम पनि हुन्छ। यो कुरा पनि जानिराख है। Write any two physical quantities having same unit and dimension भन्यो भने अस्ति भर्खरै डाइनामिक्समा मैले भने लिनियर मोमेन्टम र इम्पल्स लेखे पनि हुन्छ। र यहाँबाट आयो इनर्जी, कुनै पनि इनर्जी होस्, इनर्जी र वर्क डनको युनिट पनि सेम हुन्छ, डाइमेन्सन पनि सेम हुन्छ है। ल, यो भयो हाम्रो काइनेटिक एनर्जी भनेको के हो भन्ने कुरा भयो है। अब चाहिँ हामी अर्को इनर्जी छ हामीले पढ्नुपर्ने, पोटेन्सियल इनर्जी है। के छ हाम्रो? पोटेन्सियल इनर्जी, जसलाई हामी लेख्छौँ P dot E है, ठिक छ। र यो भनेको पोजिसन अथवा कन्फिगुरेसनको कारणले पोजेस गर्ने इनर्जी हो कुनै अब्जेक्टले है, ठिक छ। सो यो भनेको के हो भनेपछि यो सर्टकटमा डेफिनेसन लेखौँ, the energy है, the energy possessed by, ठिक छ, the energy possessed by a body है ड्यु टु इट्स पोजिसन है, ड्यु टु इट्स पोजिसन, ठिक छ, और कन्फिगुरेसन है, Due to its position or configuration है, is called potential energy। र यसैले के भन्छ? पोटेन्सियल इनर्जी भन्छ, ठिक छ। ल, सो अब यो हाइटको कारणले हुने इनर्जी हो र तिमीहरू सबैले थाहा छ कि पोटेन्सियल इनर्जीको फर्मुला त सर एमजीएच हुन्छ, हामीले जमानामा पढाएको भन्छौँ है, ठिक छ। पोटेन्सियल एनर्जीको फर्मुला एमजीएच हुन्छ, तिमीहरूले सही पढाएको छ है। र इनर्जी भनेको it is the form of work done, work डनको एउटा फर्म मात्रै हो है, ठिक छ। र कुनै अब्जेक्ट जति बढी हाइटमा छ त्योसँग त्यति नै बढी पोटेन्सियल इनर्जी हुन्छ है। जस्तै कि तिमीलाई होलीमा कसैले एक तला माथिबाट लोला फाल्यो भने हाइट कम छ भने लोलासँग एक किसिमको पोटेन्सियल एनर्जी कम पोटेन्सियल एनर्जी भयो, तिमीलाई चोट लाग्छ। तर कसैले 5 तल्ला माथिबाट फाल्यो भने ऊ के छ, त्यो एकदमै बढी हाइटबाट चाहिँ तिम्रोमा फाल्या छ भनेपछि त्यो अब्जेक्ट जुन छ लोला है, त्यो लोला बढी हाइटमा छ भने हाइटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र एमजी अलमोस्ट कन्स्ट्यान्ट हुन्छ, पोटेन्सियल एनर्जी हाइटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। सो बढी हाइटबाट तिमीलाई लोलाले हानेको छ भने चोट पनि लाग्छ, तिमी एकछिन त रुन चाहेर पनि रुन सक्दैनौ है, ठिक छ, त्यस्तो किसिमको हुन्छ है। त्यो भएको हुनाले जति बढी हाइटमा चाहिँ बाट तिमीले ढुङ्गा फाल्यौ अथवा कुनै चिज फाल्यौ त्योसँग त्यति नै बढी इनर्जी हुन्छ, त्यसैले हामीले बढी चोट लाग्छ। जस्तै हामी झरना एकदमै माथिबाट वाटरफल खसिराखेको छ, झरना है, एकदमै माथिबाट वाटरफल खसिराखेको छ, हामी पानीमा जाउँ त बाफ्रे बाप, पानीको कारणले कति चोट लाग्छ हामीलाई। किन चोट लाग्यो त? किनभने त्यो वाटरफलको जुन वाटर छ त्यो पानीसँग एकदमै बढी पोटेन्सियल एनर्जी छ है, as well as kinetic energy पनि छ, किनभने मोसनमा पनि छ र भयङ्कर हाइटबाट पनि खसिराखेको छ भने त्यस कारणले गर्दाखेरि त्योसँग इनर्जी बढी छ र हामीमा खस्दाखेरि हामीलाई के हुन्छ, चोट लागेको महसुस हुन्छ है, ठिक छ। त्यो भनेको इनर्जी हो, इनर्जी बढी भएर त्यस्तो भएको हो, ठिक छ। ल, सो अब पोटेन्सियल एनर्जी पी भनेको एमजीएच कसरी हो भन्यो भने सो यो पनि वर्क डन हो है। So it is the work done. जस्तै कि कुनै चिज, मैले कुनै चिज यो चाहिँ यो ग्राउन्ड लेभल माने, मैले यो ग्राउन्ड लेभल हो है। So this is a ground level, right. ल, अब एउटा कुनै बल छ है, यसको मास चाहिँ एम छ, ठिक छ। ल, अब यो चाहिँ इनिसियली ओ देखि ए भनेको यो एच हाइट माथिबाट यो खस्दैछ मानौँ है, ठिक छ, खस्दैछ। So W equals to mg, ठिक छ। ल, सो यहाँबाट एबाट, अब्जेक्ट एबाट ओसम्म मुभ हुने बेला कति डिस्प्लेसमेन्ट प्रड्युस गर्दैछ, एच डिस्प्लेसमेन्ट प्रड्युस गर्दैछ है। ल, अब यो केसमा तिमीले पोटेन्सियल एनर्जी निकाल्नु पर्यो भने, पोटेन्सियल एनर्जी निकाल्नु पर्यो भने के बुझ्ने, वर्क डन है बाई फोर्स। अब फोर्सको काम यहाँ वेटले गर्छ, किन यो अब्जेक्ट एबाट ग्राउन्डतिर किन खस्दैछ, किनभने यो अब्जेक्टको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्दैछ है, वेट भर्टिकली डाउनवर्ड एक्ट गर्दैछ अथवा वेट भनेको पनि फोर्स हो, त्यसैले वेटको युनिट पनि न्युटन हुन्छ, फोर्सको युनिट पनि न्युटन हुन्छ है। So work done by force है, वर्क डन बाई फोर्स, अहिले चाहिँ हाम्रो फोर्सको ठाउँमा वेट है, work done by weight in moving है, in moving distance H है। ल, सो अब वर्क डन बाई फोर्स भनेको फोर्सको काम एमजी ले गर्दैछ, अनि यहाँदेखि यहाँ आइपुग्दासम्म हाम्रो कति कभर भइरहेको छ डिस्प्लेसमेन्ट एच है। ल, हो, त्यस कारणले है, के कारणले, त्यस कारणले पोटेन्सियल एनर्जीको फर्मुला हामी के लेख्छौँ, एमजीएच भनेर लेख्छौँ है। ल, त्यस कारणले पोटेन्सियल एनर्जीको फर्मुला एमजीएच हुन्छ है त। ल, सो यसरी त च्याप्टर सकियो है, किनभने हाम्रो च्याप्टर थियो वर्क, इनर्जी एन्ड पावर है। मैले वर्क भनेको के हो भनेर बताइसकेँ, कन्स्ट्यान्ट फोर्सले गर्ने वर्क डन कति हुन्छ भनिसकेँ, भेरिएबल फोर्सले गर्ने वर्क डन कति हुन्छ देखाइसकेँ। इनर्जी भनेको के हो, इनर्जीको दुईटा टाइप्स र यिनीहरूको फर्मुला कसरी आउँछ है, यो फर्मुला कसरी आउँछ है, यो फर्मुला कसरी आउँछ भनेर पनि म देखाइसकेँ। अनि त्यसपछि पावर भनेको के हो म सबै देखाइसकेँ। भनेपछि हाम्रो च्याप्टर त सकियो है, ठिक छ, सकियो होइन, ए यो त ट्रेलर थियो है, फिल्म अझै बाँकी छ है। यो चाहिँ हाम्रो एकदमै चाहिँ बेसिक कुराहरू भयो है।
जुन चाहिँ तिमीहरूलाई यो च्याप्टर भित्रको मेन मेन कन्टेन्ट जसमा मैले आइएमपी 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 लेखेको छु, त्यो कन्टेन्ट पढाउनको लागि तिमीहरूलाई नभई नहुने बेसिक कुराहरू थियो, जुन चाहिँ तिमीहरूलाई धेरैलाई थाहा पनि थियो, ठिक छ। ल, सो अब यसपछि अब चाहिँ हामी एकदमै इम्पोर्टेन्ट टपिकतिर मुभ हुन्छौँ। अब जान्छौँ हामी वर्क एनर्जी थ्योरम है, जुन चाहिँ हाम्रो 2 मार्क्सको डेरिभेसनको लागि मोस्ट इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ, ठिक छ। ल, सो यो चाहिँ हामी स्टार्ट गर्छौँ। वर्क एनर्जी थ्योरमको स्टेटमेन्ट के हो र यो कसरी प्रुभ गर्ने है त। ल, सो अब छ हाम्रो वर्क एनर्जी थ्योरम है, र वर्क एनर्जी थ्योरम चाहिँ हाम्रो 2 मार्क्सको लागि है, 2 मार्क्सको लागि एकदमै चाहिँ हाम्रो इम्पोर्टेन्ट टपिक हो है, ठिक छ। सो यो चाहिँ एक्जाममा धेरै आउँछ र हाम्रो चाहिँ न्युमेरिकलमा पनि यो कन्सेप्ट युज हुन्छ है। र वर्क एनर्जी थ्योरमले के भन्छ भनेपछि the work done by the constant force is equal to change in kinetic energy है। अर्थात् काइनेटिक एनर्जी एउटा अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा मुभ हुने बेला है, एउटा अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा मुभ हुने बेला काइनेटिक एनर्जीमा जति चेन्ज आउँछ त्यही नै वर्क डन हो भन्छ यो थ्योरमले है। सो यहाँ लेखा छ the work done by constant force is equal to change in kinetic energy. That is, यसको मिनिङ हो वर्क डन भनेको हुन्छ हाम्रो चेन्ज इन काइनेटिक एनर्जी, अर्थात् डेल्टा काइनेटिक एनर्जी भन्छ, चेन्ज इन काइनेटिक एनर्जी है। अथवा चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्यो भने वर्क डन भनेको चेन्ज कसरी निकाल्छ, चेन्ज भनेको काइनेटिक एनर्जी फाइनल है, final kinetic energy minus kinetic energy initial भनेर बुझ्ने है। सो फाइनल काइनेटिक एनर्जीबाट इनिसियल काइनेटिक एनर्जी माइनस गर्यो भने के आउँछ, चेन्ज आउँछ, र यसैले के भन्छ, वर्क डन भन्छ है। ल, सो 2 नम्बरको क्वेसन हो, 3 मिनट प्रुभ गर्न लाग्ला, पहिला बुझ्ने है, म बुझाउँछु त्यसैले बिस्तारै गर्छु है। ल, सो अब यसको लागि के गर्ने भनेपछि अब तिमीले कन्सिडर गर्ने है। सो let us consider है, let us consider एउटा हरिजेन्टल सर्फेस छ र यहाँनिर एउटा ब्लक छ है, यहाँनिर के छ, एउटा ब्लक छ, ए भन्ने पोइन्टमा छ, यसको मास छ एम, ठिक छ। ल, अनि त्यसपछि यसको इनिसियल भेलोसिटी you छ मानौ है, जहिले जिरो छ भन्नु परेन, मानौ कि इनिसियल भेलोसिटी you छ है, यु भनेको जिरो पनि हुन सक्छ, जिरो नहुन पनि सक्छ है। ल, अनि त्यसपछि यसमा मैले एफ फोर्स अप्लाई गरेँ, होरिजेन्टली अप्लाई गरेँ है, होरिजेन्टली अप्लाई गरेँ, ठिक छ। ल, र ए भन्ने अब्जेक्टलाई मैले कहाँ पुगाइदिएँ, बीमा पुगाइदिएँ है, एबाट चाहिँ कहाँ पुगाएँ, बीमा। ल, अब बी पोइन्टमा मानौ कि यहाँ यसको फाइनल भेलोसिटी भी छ है, र ए र एदेखि अब्जेक्ट बीसम्म जाँदाखेरि मानौ कि डिस्प्लेसमेन्ट एस कभर गर्यो र युदेखि भी हुँदाखेरि भेलोसिटीमा चेन्ज आउँदाखेरि एक्सेलरेसन मानौ कि ए आयो है। ल, सो अब यो कन्डिसनमा यो मास त्यही मास हो है, यो मास त्यही मास हो भनेको मतलब यही मास हो, ठिक छ। ल, सो अब यो कन्डिसनमा काइनेटिक एनर्जीमा कति चेन्ज आउँछ भनेर निकाल है। ल, सो अब यसरी निकाल्न सकिन्छ, हेर है, let us consider, तिमीले लेख्ने है, let us consider a block of mass m is initially at point A है, let u be the initial velocity है, when force F is applied to move from point A to B, its final velocity becomes V, producing displacement S and acceleration A as shown in figure है, ठिक छ। जस्तो आउँछ तिमीलाई टुटे फुटेको इङ्ग्लिस आए पनि हुन्छ, राम्रो आए त झनै राम्रो भइहाल्यो है। ल, लेख्ने, ठिक छ। Let us consider लेखिसकेपछि तिमी के गर्छौ भनेपछि अब चाहिँ के गर्छौ भनेपछि we know. ल, सो स्ट्रेट लाइन मोसनमा है, for straight line motion, for straight line motion, ल, सो स्ट्रेट लाइन मोसनमा तिमीले युभिएएस देख्ने बित्तिकै यिनीहरूको रिलेसन एउटा मात्रै छ, v square equal to u square plus 2as है। यो फर्मुलाले सबैले रिलेट गर्छ। भी भनेको फाइनल भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सेलरेसन प्रोड्युस, एस भनेको डिस्प्लेसमेन्ट प्रोड्युस है। ल, सो अर भी स्क्वायर you स्क्वायरले यो साइड आयो भने माइनस भयो, है, इक्वल टु 2as है। ल, अर अब 2 डिभाइडमा आउँछ यहाँ है, v square minus u square upon 2 भनेपछि तिमीले अलग अलग लेखे पनि हुन्छ, v square by पनि 2, u square by पनि 2 इक्वल्स टु as। यसलाई एउटा इक्वेसन भन है। ल, सो then है। ल, सो अब फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल के छ? 0 छ, थीटा इक्वल टु 0 डिग्री है। अर्थात् फोर्स र डिस्प्लेसमेन्ट के छ? प्यारलल छ। प्यारलल छ भने हाम्रो वर्क डनको फर्मुला है, वर्क डनको फर्मुला W भनेको के हुन्छ? Force into displacement, FS cos theta हो, FS cos 0 1 हुन्छ है। ल, सो एफ भनेको के हुन्छ? एफ भनेको मास इन्टु एक्सेलरेसन हुन्छ, न्युटन सेकेन्ड लले भनेको, मैले भनेको होइन है, इन्टु एस। ल, सो मास इन्टु एएस, एएस को भ्यालु इक्वेसन 1 मा छ है। सो इक्वेसन 1 मा राखिदिइहाल्यो v square by 2 minus u square by 2 है। ल, अब एम ले मल्टिप्लाई गर, एम ले मल्टिप्लाई गर भने mv square by 2, अर्थात् हामी लेख्न सक्छौँ 1 by 2 mv square minus so 1 by 2 mu square है। ल, सो इक्वल्स टु है, यो हामी के निकालिराखेका छौँ? वर्क डन निकालिराखेका छौँ है। सो यो वर्क डनको फर्मुला निकालिराखेका छौँ। So 1 by 2 mass into final भेलोसिटीको square, mass into final भेलोसिटीको square भनेको यो के हो? काइनेटिक इनर्जी त भयो। कुन काइनेटिक इनर्जी हो? फाइनल काइनेटिक इनर्जी भयो, minus 1 by 2 mass into initial भेलोसिटीको square भनेपछि यो पनि के त? काइनेटिक इनर्जीकै फर्मुला हो, तर के भयो? इनिसियल काइनेटिक इनर्जीको फर्मुला हो है, इनिसियल। ल, सो देयरफोर वर्क डन भनेको चेन्ज इन काइनेटिक इनर्जी है। So hence work energy theorem is proved है। सो यसरी चाहिँ तिमीले वर्क इनर्जी थ्योरमलाई प्रुभ गर्नुपर्ने हुन्छ। 2 नम्बरको क्वेसन तिमीले नन स्टप लेख्यौ भने 3 मिनट लाग्छ है, बढीमा बढी तिमीले स्लो लेख्यौ भने 4 मिनट लाग्छ, ठिक छ। ल, सो यसरी चाहिँ हाम्रो वर्क इनर्जी थ्योरम पनि सकिएको छ। अब हामी जान्छौँ कन्जर्भेसन अफ इनर्जी है। कन्जर्भेसन अफ इनर्जी यानि कि मेकानिकल इनर्जी, र मेकानिकल इनर्जी भनेको काइनेटिक इनर्जी र पोटेन्सियल एनर्जीको समलाई के भन्छ? Mechanical energy. ल, सो अब चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक है, कन्जर्भेसन अफ मेकानिकल इनर्जी, ठिक छ। So chapter 5 work energy and पावरको सबैभन्दा है, सबैभन्दा इम्पोर्टेन्ट टपिक डेरिभेसनको लागि 3 मार्क्सको लागि हामी यो टपिक है, it is very very important, ठिक छ। सो यो च्याप्टरकै सबैभन्दा most important topic principle of conservation of mechanical energy है, principle of conservation of mechanical energy. र यो चाहिँ हाम्रो 3 मार्क्स डेरिभेसनको लागि है, 3 मार्क्स डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। सो अब यो principle of conservation of mechanical एनर्जीले हामी प्रुभ पनि गर्छौँ, ठिक छ। ल, सो पहिला बुझौँ हाम्रो principle of conservation of mechanical एनर्जीले भन्छ के त है। ल, so principle of conservation of mechanical energy states that for a freely falling object है, for a freely falling body the total energy at every point remains constant है अथवा सेम है। That is जसरी जसरी अब्जेक्ट तलतिर मुभ हुन्छ, खस्छ, त्यो अब्जेक्टको काइनेटिक एनर्जी बढ्दै जान्छ, किनभने भेलोसिटी बढ्दै जान्छ, तर त्यसको हाइट कम कम हुँदै जान्छ, त्यसैले पोटेन्सियल एनर्जी घट्दै जान्छ। तर टोटल एनर्जी भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम गर्यो भने हरेक पोइन्टमा टोटल एनर्जी कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा यसले भनेको छ है। So this is the statement of principle of conservation of mechanical energy. So तिमीहरूलाई इक्जाममा state and prove conservation of principle of conservation of mechanical energy आयो भने तिमीले स्टेटमेन्ट पनि लेख्नुपर्ने हुन्छ र त्यसलाई प्रुभ पनि गर्नुपर्ने हुन्छ है त। ल, सो हामी कसरी प्रुभ गर्ने भन्ने कुरा हेरौँ। स्टेटमेन्ट ठ्याक्कै यसरी लेख्ने, for a freely falling body the total energy at every point remains same अथवा कन्स्ट्यान्ट। That is यसलाई अझ इलाबोरेट गरेको है, ठिक छ, अझ प्रष्ट पारेको। That is for a freely falling body kinetic energy goes on increasing, velocity बढ्दै जान्छ है।
But potential energy goes on decreasing. Kinetic energy त बढ्दै जान्छ तर पोटेन्सियल एनर्जी घट्दै जान्छ है। तर प्रत्येक पोइन्टमा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम, जसलाई भन्छौँ total energy at every point remains the same है, सेम रहन्छ भन्ने कुरा चाहिँ हाम्रो यो प्रिन्सिपलले भन्छ है। ल, सो अब चाहिँ यसलाई प्रुभ कसरी गर्ने हेर है, एकदमै सजिलो। तिमीले राम्रोसँग हेऱ्यौ भने तिमीले यो क्वेसन पढ्नै पर्दैन, अन the spot तिमीले इक्जाममा गएर लेख्दा हुन्छ, ठिक छ। तर यदि प्र्याक्टिस कपीमा गरेको छैन भने मैले यहाँ गरेको हेर्दाखेरि मजा आउँछ हेर्न, आनन्द लिइन्छ है। कस्तो सजिलो रहेछ, सरले कस्तो सजिलो तरिकाले सल्भ गर्नुभयो, आफूले लेख्ने बेला कलमले लेख्न मान्दैन है। त्यो भनेको ल्याक अफ प्र्याक्टिस है। तिमीले हातले लेख्दा नलेख्दासम्म तिम्रो हातले लेख्ने बाटो थाहा पाउँदैन है। ल, सो तिमीले प्र्याक्टिस गर्नुपर्छ एकचोटि, एटलिस्ट एकचोटि है, ठिक छ। ल, सो यसलाई प्रुभ गर्नु पर्यो भने हामी सपोज गरौँ कि मानव एउटा अब्जेक्ट फ्रीली फलिङ भइरहेको छ एक्सन अफ ग्राभिटीको अन्डरमा मात्रै है, ठिक छ। ल, सो मैले कन्सिडर गरेँ यो चाहिँ एउटा रेफरेन्स लेभल, यो ग्राउन्ड लेभल छ, ठिक छ। So this is a ground, ठिक छ। यो के हो अरे? GROUND, ground. ल, सो यो पोजिसनलाई मैले भने ओ है, यो पोजिसनलाई भने मैले भने ए है। ल, सो मानौ कि अब्जेक्ट यहाँ थियो सुरुमा है, कति हाइटमा थियो भन्यो भने यो मानौ कि एच हाइटमा थियो, ठिक छ। कति हाइटमा थियो? एच हाइटमा थियो। ल, अनि त्यसपछि एच भनेको फेरि के बुझ्नु पर्यो? ओ देखि ए सम्म है, यो हो मानौ कि एच, राइट। ल, सो अनि त्यसपछि यो एउटा बल हो, यसको मास एम थियो है, र यसको इनिसियल डाउनवर्ड भेलोसिटी you हुन्छ है, यु अथवा यसलाई चाहिँ भेलोसिटी एट पोइन्ट ए भन्न सक्छौ नोटेसनको लागि। यु अथवा इनिसियल डाउनवर्ड भेलोसिटी, सुरुमा यसको भेलोसिटी जिरो हुन्छ, ठिक छ। जब हामीले हातबाट खसाल्नुभन्दा पहिला यसको भेलोसिटी कति हुन्छ? जिरो हुन्छ है। ल, अनि त्यसपछि केही समयपछि यो कहाँ पुग्यो भनेपछि बी भन्ने पोइन्टमा पुग्यो है। ल, अब बी भन्ने पोइन्टमा यो बलको मास एम नै छ, तर भेलोसिटी थाहा छैन, मानौ कि भिबी छ है। ल, अनि त्यसपछि बल्ल ग्राउन्डमा हिट गर्यो है, ठिक छ। ग्राउन्डको पोजिसनलाई ओ नभनौ सी भनौँ है, फेरि भिओ अथवा भी जिरो भनेर सम्झेलौ। सो यसमा चाहिँ मास एम नै छ तर यसको भेलोसिटी भिसी है। सो भिसी भनेको के बुझ्ने भनेपछि भिसी भनेको तिमीले यहाँ बुझ्नुपर्ने कुरा के हो भनेपछि सर ग्राउन्डमा आइसकेपछि त बल रेस्टमा आउला नि, त्यसैले भिसी जिरो हुनुपर्छ भन्ने होइन। VC is the velocity with which ball hits the ground है। यो भनेको के हो अरे? This is the velocity of ball with which है, with which it hits the ground है, it hits the ground। अर्थात् यो बलले ग्राउन्डलाई जुन भेलोसिटीले हिट गर्यो त्यही भेलोसिटीलाई भिसी मानेको है। VC is the velocity with which the ball hits the ground, एकदमै म्याक्सिमम हुन्छ यो, ठिक छ। ल, सो मानौ कि ए देखि बी सम्म आउने बेला यो बलले टोटल चाहिँ डिस्टेन्स कति कभर गर्यो भनेपछि मानौ कि एक्स है, भने पक्कै पनि यो बचेको जुन डिस्टेन्स छ टोटल त एच थियो भनेपछि हाम्रो यो एच माइनस एक्स हुन्छ है, यसमा केही शङ्का छैन है, ठिक छ। सो यो चाहिँ हाम्रो फिगर भयो motion of freely falling body है, फ्रीली फलिङ बडी, ठिक छ। ल, सो यो डायग्राम तिमीले बनाउनु पर्यो र let us consider लेख्नु पर्यो अलि है। Let us consider a ball of mass m है is falling freely from point A from height h है from the ground है। Suppose VA, VB and VC be the velocities at point A, B and C respectively as shown in figure है, such that the ball covers distance x when moving from A to B and h minus x when moving from B to C as shown in figure.
भनेर चाहिँ तिमीले let us consider अलिअलि मिलाएर लेख्ने हो है, ठिक छ। अलिअलि मिलाएर लेखिसकेपछि अब तिम्रो टार्गेट के हो भनेपछि एभ्री पोइन्टमा तिनवटा पोइन्ट मानेको छु मैले, A point, B point, C point, तिनटै पोइन्टमा टोटल एनर्जी कन्स्ट्यान्ट देखाउनु पर्यो, सेम देखाउनु पर्यो। ल सो हामी देखाउँ पहिला एट पोइन्ट ए है, एट पोइन्ट ए। ल ए भन्ने पोइन्टमा काइनेटिक एनर्जी निकालौँ। So 1/2 mass into velocity at point A को स्क्वायर हो। ल so 1/2 mass into VA कति छ? भिए त जिरो छ, किनभने सुरुमा त बल के हुन्छ? रेस्टमा हुन्छ, इनिसियल डाउनवर्ड भेलोसिटी जिरो हुन्छ है। सो यहाँ चाहिँ के हुन्छ? 1/2 मास इन्टु जिरो गर्दाखेरि यो जिरो आयो, ठिक छ। ल अनि त्यसपछि पोटेन्सियल एनर्जी कति हुन्छ? पोटेन्सियल एनर्जी भनेको एमजी इन्टु है ग्राउन्डबाट त्यो बल कति हाइटमा छ? एमा हुँदाखेरि, ग्राउन्डबाट एमा हुँदाखेरि एच हाइटमा छ भनेपछि एमजिएच हुन्छ है। देयरफोर टोटल एनर्जी भनेको हाम्रो के हुन्छ? काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम हुन्छ है। ल अब काइनेटिक एनर्जी कति आयो? जिरो आयो। पोटेन्सियल एनर्जी कति आयो? एमजिएच आयो है। ल देयरफोर टोटल एनर्जी कति आयो? टोटल एनर्जी एमजिएच आयो लौ है। ल अब ए भन्ने पोइन्टमा टोटल एनर्जी एमजिएच आयो भने प्रत्येक पोइन्टमा टोटल एनर्जी एमजिएच नै आउनुपर्छ है। ल अब अर्को पोइन्टमा एकचोटि चेक गरौँ है। सो एट पोइन्ट बी है। सो बी भन्ने पोइन्टमा हेर, अब काइनेटिक एनर्जी निकाल पहिला 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर, भेलोसिटी एट पोइन्ट बीको स्क्वायर है, ठिक छ। ल सो अब यो भिबी स्क्वायरको जुन यो भ्यालु छ नि है, यो भिबी स्क्वायरको भ्यालु कहाँबाट आउँछ? तिम्रो यो रिलेसनबाट निकाल्ने, V square equal to U square plus 2AS है। अब भी भनेको के? भेलोसिटी एट पोइन्ट बीको स्क्वायर बुझ्ने है। एदेखि बीमा आइराखेको छ नि, एदेखि बीमा आइराखेको छ भने एदेखि बीसम्मको मोसन कन्सिडर गर। ए पोइन्टको भेलोसिटीलाई इनिसियल भेलोसिटी भन, बी पोइन्टको भेलोसिटीलाई फाइनल भेलोसिटी भन्छ है। सो अब म अर्को लाइनमा लेखिदिन्छु, और फाइनल भेलोसिटी भनेको भिबी को square equal to initial velocity भनेको यु भने पनि हुन्छ, भिए पनि हुन्छ, यु जिरो छ, प्लस 2 इन्टु ए इन्टु है। ल ए को काम जीले गर्दैछ किनभने body is falling freely under the action of gravity alone है। ल ए को काम जीले गर्यो। अनि यस भनेको डिस्टेन्स कभर, अब्जेक्ट ए बाट बी मा मुभ हुँदाखेरि कति डिस्टेन्स कभर गर्दैछ? एक्स है। यो यस भनेको डिस्टेन्स कभर हो है, यस भनेको डिस्टेन्स कभर हो। एदेखि बीमा आउँदासम्म कति डिस्टेन्स कभर गर्यो? एक्स है, एक्स मानेको छ हामीले है, ठिक छ। ल सो देयरफोर यो भिबी को स्क्वायर भनेको कति रहेछ? 2gx रहेछ है। ल यसको मतलब 1/2 मास इन्टु भिबी स्क्वायर भनेको कति रहेछ? 2gx, 2 र 2 काट्यो भनेपछि कति रहेछ? mgx। यो कसको फर्मुला आयो? काइनेटिक इनर्जीको फर्मुला आयो है। ल ठिक छ। एन्ड है, ल सो एन्ड पोटेन्सियल एनर्जी निकाल। पोटेन्सियल एनर्जी भनेको एमजी इन्टु है इन्टु बी पोइन्टमा हुँदाखेरि हाइट कति छ ग्राउन्डबाट? बी पोइन्टमा हुँदाखेरि ग्राउन्डबाट हाइट कति छ? बी पोइन्टमा हुँदाखेरि एच माइनस एक्स हाइटमा छ है, ग्राउन्डबाट एच माइनस एक्स हाइटमा छ भनेपछि यहाँ एच माइनस एक्स है। ल भनेपछि हाम्रो के भयो यहाँ? MGH minus MGX multiply गरिदिएको है। ल सो देयरफोर टोटल एनर्जी हेर त, टोटल एनर्जी निकाल्नु पर्यो भने sum of kinetic energy plus potential energy. So kinetic energy छ हाम्रो MGX plus potential energy छ हाम्रो MGH minus MGX minus MGX plus MGX मामा घर गयो र हाम्रो टोटल एनर्जी आयो MGH नै आयो है। र आयो र आउनु पर्थ्यो, यहाँ पनि MGH आयो, यहाँ पनि MGH आयो है। ल सो अब चाहिँ म कहाँ गरौँ? अब चाहिँ एट पोइन्ट सी है, एट पोइन्ट सी भनेपछि अब म यहाँनिर गर्छु, ठिक छ। ल सो म यसलाई यसरी गरिदिन्छु, हुन्छ। ल सो एट पोइन्ट सी, ल सी पोइन्टमा काइनेटिक एनर्जी निकाल त 1/2 mass into velocity at point C को स्क्वायर है, ठिक छ। अब भिसी स्क्वायर कसरी निकाल्ने? जसरी भिबी स्क्वायर निकाल्यो है, कसरी निकाल्ने? यसरी यो फर्मुलाबाट है। सो यो फर्मुलाबाट निकाल्ने। भी स्क्वायर भनेको u square plus 2as हुन्छ है, ठिक छ। ल त्यसो भए यहाँबाट भेलोसिटी एट पोइन्ट सी है, ठिक छ, यहाँदेखि यहाँसम्मको मोसन कन्सिडर गर है। Initial velocity u, final velocity VC है। VC square equal to u, initial velocity कति छ? यू को ठाउँमा 0 छ है, प्लस 2 इन्टु ए को काम जीले गर्दैछ अनि एस भनेको मतलब अब्जेक्ट ए देखि बी, ए देखि सी मा आइपुग्दासम्म है, ए देखि सी मा आइपुग्दासम्म टोटल डिस्टेन्स कति कभर गर्दैछ? टोटल हाइट एच नै कभर भयो है। यहाँदेखि यहाँ आउँदासम्म कति कभर गर्यो? एच हाइट कभर गर्यो है। सो भनेपछि हाम्रो भिसी स्क्वायर भनेको कति रहेछ? 2GH। ल सो देयरफोर अब काइनेटिक इनर्जी अब यहाँबाट निकाल्न सकिन्छ। काइनेटिक इनर्जी भनेको आयो 1/2 मास इन्टु भिसी को स्क्वायर भनेको कति छ? 2GH। भनेपछि 2 र 2 काट्यो है, कति आयो? MGH है। यो भयो हाम्रो काइनेटिक इनर्जी है। एन्ड त्यसै गरी पोटेन्सियल इनर्जी भनेको कति हुन्छ भन्यो भने mg into है, mg into h हो। h भनेको हाइट फ्रम the ground. अब सी भन्ने पोइन्ट ग्राउन्डबाट कति हाइटमा छ? 0 हाइटमा छ। त्यसो भए यो 0 हो, पोटेन्सियल इनर्जी 0 हो है। ल then अब टोटल एनर्जी निकाला। टोटल एनर्जी भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम। काइनेटिक एनर्जी कति आयो? MGH plus potential energy कति आयो? 0 आयो। तर सम गर्दाखेरि कति आयो? MGH नै आयो हो। ल सो यहाँ पनि टोटल एनर्जी MGH नै आयो है। सो यसले के सो गर्छ भनेपछि for a freely falling body the total energy at every point remains constant है, and this is called principle of conservation of energy or mechanical energy है। सो हेन्स प्रुभड। यसरी चाहिँ तिमीले प्रुभ गर्यो भने कसैले नम्बर काट्दैन, 3मा 3 दिन्छ। कति राम्ररी चट्ट परेको डायग्राम बनाऊ, चट्ट पारेको लेखा है, अलि थोरै लेटेस्ट कन्सिडर लेखा है, अनि त्यसपछि लेखिदियो है। यसरी चाहिँ हाम्रो conservation of mechanical energy solve गर्ने है। 3 मार्क्सको लागि VVI भनेको छु है, भेरी भेरी इम्पोर्टेन्ट, ठिक छ। ल सो बुझ बुझ्नेलाई इसारा काफी, ठिक छ। ल सो अब चाहिँ हामी कन्जर्भेसन अफ इनर्जी पछि हामी जान्छौँ कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स भनेको के हो भन्ने बारेमा। सो त्यस्तै गरी अब छ पालो हाम्रो conservative and non conservative force भनेको के हो र यी कस्तो कस्तो किसिमको फोर्सलाई कन्जर्भेटिभ भन्ने, कस्तो कस्तो किसिमको फोर्सलाई नन कन्जर्भेटिभ भन्ने है। सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट, ठिक छ, अथवा एमसीक्यू को लागि एकदमै इम्पोर्टेन्ट। तिमीलाई भन्छ क्वेसनले चारवटा अप्सन दिन्छ है, अनि के भन्छ which one of the following is conservative force, option राखिदिन्छ gravitational force, frictional force, viscous force, none of above अथवा अल अफ एबोभ, यस्तो किसिमको अप्सन राखिदिन्छ है। ल सो यस्तो कन्डिसनमा तिमीहरूले कन्जर्भेटिभ फोर्स कसलाई भन्ने र नन कन्जर्भेटिभ फोर्स कसलाई भन्ने भन्ने कुराको कन्सेप्ट नबुझेसम्म तिमीहरू छुट्याउन सक्दैनौ है। सो पहिले हेरौँ हामी कन्जर्भेटिभ फोर्स भनेको के हो भनेर है। ल सो कन्जर्भेटिभ फोर्स भनेको के हो भनेपछि यदि हामीले कुनै पनि अब्जेक्टलाई है एक ठाउँबाट अर्को ठाउँमा लग्यौँ, कसरी? फोर्स अप्लाई गरेर है। यदि हामीले कुनै फोर्स एफ अप्लाई गरेर कुनै अब्जेक्टलाई ए देखि बीमा लग्यौँ है, अथवा एक्स देखि वाइमा लग्यौँ र वाइदेखि फेरि एक्समा ल्यायौँ है, र टोटल वर्क डन यदि जिरो भयो भने त्यो फोर्स कन्जर्भेटिभ फोर्स हो है, ठिक छ। त्यस्तै गरी यदि हामीले कुनै अब्जेक्टलाई एक्स भन्ने पोइन्टबाट एफ फोर्स अप्लाई गरेर वाइमा लग्यौँ र वाइबाट फेरि एक्समा ल्यायौँ तर पनि वर्क डन जिरो भएन भने त्यो नन कन्जर्भेटिभ फोर्स हो, ठिक छ। सिधा सिधा कुरा, ठिक छ। ल सो लेख्नु पर्यो भने के भन्छ, when the work done by the force in moving an object round a closed path is zero है, the force is said to be conservative। यसले भन्न खोजेको के, एउटा अब्जेक्ट यहाँनिर छ एक्स भन्ने पोइन्टमा है, ठिक छ। अब यसलाई तिमीले यहाँ वाइमा ल्यायो है, यहाँ कहाँ ल्यायो? वाइमा, वाई भन्ने पोइन्टमा ल्यायो है, र तिमीले वर्क डन गर्यौ, फोर्स वर्क डन गर्यो WXY है। So work done by the force and moving an object from point X to Y ले मैले WXY लेखेँ है। अनि त्यसपछि फेरि त्यसले के गर्यो भनेपछि फेरि y बाट चाहिँ तिम्रो कहाँ ल्यायो, यहाँ ल्यायो है। So this is work done by the force in moving an object from Y to X है। That is है, that is अब total work done, total work done भनेको चाहिँ WXY र WYX यदि तिम्रो 0 आयो है, कुनै फोर्सले गरेको work done in moving an object round a closed path is 0, work done 0 छ भने यो कन्डिसनको फोर्सलाई के भन्छ, कन्जर्भेटिभ भन्छ है, कन्जर्भेटिभ भन्छ। र यसले के इन्डिकेट गर्छ भनेपछि कन्जर्भेटिभ फोर्समा यो WXY को जुन भ्यालु छ यो अर्को साइडमा गयो भने के भन्छ, माइनस WYX, ठिक छ। कन्जर्भेटिभ फोर्समा WXY equals to minus WYX हुन्छ है। Equal and opposite work done हुन्छ, त्यसैले दुइटैले सम गर्दा के हुन्छ, 0 हुन्छ, ठिक छ। तर नन कन्जर्भेटिभ फोर्समा के हुन्छ भनेपछि वर्क डन 0 हुँदैन। जस्तै कि एक्सबाट वाईमा लग्यो है, कुनै फोर्सले यहाँ लग्यो, ठिक छ। ल, सो यो भनेको work done by force in moving an object from X to Y है। अनि त्यसपछि अर्को चाहिँ के भयो भनेपछि सरी वाईबाट एक्समा, यतातिरबाट यतातिर ल्यायो र एक्समा ल्यायो, ठिक छ। सो यो भनेको work done by force in moving an object from Y to X, ठिक छ। ल, सो यदि अब टोटल वर्क डन यदि WXY plus WYX जोड्दाखेरि सम गर्दाखेरि टोटल वर्क डन यदि 0 आएन भने यस्तो कन्डिसनको जुन फोर्स छ हामीले अप्लाई गरेको, यो कन्डिसनको फोर्सलाई हामी के भन्छौँ, नन कन्जर्भेटिभ फोर्स भन्छौँ है। कन्जर्भेटिभ फोर्समा चाहिँ 0 हुन्छ, 0 हुनु भनेको यो हुन्छ भने पनि हुन्छ है, यसमा चाहिँ 0 हुँदैन है। अथवा चाहिँ के हुन्छ, WXY not equals to minus WYX हुन्छ नन कन्जर्भेटिभ फोर्समा है। सो जस्तै कि फर इक्जाम्पल म दुई चार इक्जाम्पल दिन्छु, तिमीहरू थाहा पाइहाल्छौ है। कन्जर्भेटिभ फोर्सको बेस्ट इक्जाम्पल के हो भनेपछि जस्तै कि हाम्रो ग्राभिटेसनल फोर्स है, ग्राभिटेसनल फोर्स, ठिक छ। सो ग्राभिटेसनल फोर्स भनेको हाम्रो सनको वरिपरि सबै ग्राभिटेसनल फोर्सकै कारणले अथवा ग्राभिटेसनल फोर्सले नै विभिन्न प्लानेटहरूलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्दछ र एउटा राउन्ड क्लोज्ड पाथमा मुभ गर्दैछन् र टोटल वर्क डन 0 हुँदैछ है, ठिक छ। सो ग्राभिटेसनल फोर्स है, त्यसै गरी इलेक्ट्रोस्ट्याटिक फोर्स है, इलेक्ट्रोस्ट्याटिक फोर्स अथवा इलेक्ट्रिक फोर्स पनि भन्छ है, इलेक्ट्रोस्ट्याटिक फोर्स है। यही फोर्सको कारणले गर्दाखेरि इलेक्ट्रोन प्रोटोनको वरिपरि घुमिरहेको छ है, अर्थात् इलेक्ट्रोस्ट्याटिक फोर्सले इलेक्ट्रोनलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ है। त्यसै गरी म्याग्नेटिक फोर्स है, त्यसै गरी के हुन्छ म्याग्नेटिक फोर्स है, ठिक छ। इटिसी है, इटिसी भनेको यस्तै यस्तै अरू है, भनेको मतलब तिनटासम्म आयो भने तिमीले अब अर्को कति सम्झिने त है। इटिसी भनेको इन्ड अफ थिङ्किङ क्यापासिटी है, ठिक छ। ल, सो त्यस्तै गरी यतातिर इक्जाम्पल लेख्नु पर्यो भने नन कन्जर्भेटिभ फोर्सको बेस्ट इक्जाम्पल हो फ्रिक्सनल फोर्स है। के हो? फ्रिक्सनल फोर्स है, अर्थात् इन्टरनल फ्रिक्सन है, फ्रिक्सनल फोर्स। त्यसै गरी भिस्कस फोर्स है, भिस्कस फोर्स, ठिक छ। ल, सो इटिसी फ्रिक्सनल फोर्स भनेको दुईटा सलिड सर्फेसको बिचमा लाग्ने फ्रिक्सनल फोर्स हो, रेसिस्टिङ फोर्स हो भने भिस्कस फोर्स चाहिँ लिक्विड र ग्यासमा अर्थात् दुईटा लेयरको बिचमा लाग्ने फ्रिक्सनल फोर्स नै हो। सो यो दुईटा फ्रिक्सनल फोर्स र भिस्कस फोर्स याद गर्ने र यतातिर gravitational force, electrostatic force, magnetic force, यो सबै तिनटा यतातिरको इक्जाम्पल र दुईटा यतातिरको इक्जाम्पल यदि तिमीलाई याद छ, तिमी कन्फर्म छौ भने तिम्रो इक्जाममा आउने एमसिक्यू चाहिँ तिमी सल्भ गर्न सक्छौ, अर्थात् कुन कन्जर्भेटिभ फोर्स हो कुन नन कन्जर्भेटिभ फोर्स हो भन्ने कुरा तिमीहरू छुट्याउन सक्छौ है। ल, सो अब चाहिँ हामी यस्तै गरी conservative and non conservative force पछि म जान्छु इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा है। केमा जान्छु?
इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा, ठिक छ। ल, सो इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा है, इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा। ल, सो यसमै चाहिँ म स्टडी गराउँछु। सो एक साइडमा राख्छु म इलास्टिक कोलिजन है, कुन कोलिजन? इलास्टिक कोलिजन है, र अर्को साइडमा राख्छु म इनइलास्टिक कोलिजन, ठिक छ। इलास्टिक कोलिजन र इनइलास्टिक कोलिजन। ल, सो पहिला त हामीले कोलिजन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। कोलिजन भन्ने बित्तिकै तिमीहरू के बुझ्छौ? कुनै दुईटा चिज ठोक्किनु है, अर्थात् ठक्कर खानु है। सो तर फिजिक्समा कोलिजन भनेको कुनै दुईटा चिज ठोक्किनु मात्रै कोलिजन होइन है। यदि एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई इन्फ्लुएन्स गर्दैछ भने त्यो पनि a kind of collision in physics है। जस्तै कि तिमी कोठामा मजाले पढ्न खोज्दैछौ, भोलि इक्जाम छ भनेर है, तिम्रो छिमेकीले साइडमा डिजे बजाएर पुरा डान्स गरिरहेछ है, अर्थात् तिमीलाई डिस्टर्ब गर्दैछ, तिमीलाई इफेक्ट गर्दैछ। So that is also a kind of collision है, ठिक छ। सबै टाइपका कोलिजनहरू हामी देख्न पनि सक्दैनौँ है, ठिक छ। सो कोलिजनमा मोमेन्टम र इनर्जीको ट्रान्सफर हुन्छ है। कसैमा मोमेन्टमको मात्रै हुन्छ, कसैमा इनर्जीको हुन्छ, कसैमा दुइटै हुन्छ। So in physics collision is not only the physical contact between two object है, but if one object affects another then it is also a collision है। So here we study about two types of collision, elastic collision and inelastic collision है, ठिक छ। सो इलास्टिक कोलिजन हामी चाहिँ के बुझ्छौँ भनेपछि elastic collision is the collision in which kinetic energy as well as linear momentum both remains conserved है। इलास्टिक कोलिजनमा के अरे? इलास्टिक कोलिजनमा के अरे? लिनियर मोमेन्टम है, यसमा linear momentum as well as है, as well as kinetic energy both remains conserved है, ठिक छ, बोथ रिमेन्स कन्जर्भड। ल, सो काइनेटिक एनर्जी र लिनियर मोमेन्टम दुईटै कन्जर्भ हुन्छ, त्यस्तो कोलिजनलाई के भन्छ? इलास्टिक कोलिजन है। इनइलास्टिक कोलिजनमा लेख्नु पर्यो भने the collision in which linear momentum remains conserved है, the collision in which linear momentum remains conserved है, remains conserved है, remains conserved है। The collision in which linear momentum remains conserved but not kinetic energy है, तर काइनेटिक एनर्जी कन्जर्भ हुँदैन है, ठिक छ। मेन लेख्ने कुरा त्यही हो, अब तिमीले आफ्नो हिसाबले डेफिनेसन लेख्ने। The collision in which linear momentum as well as kinetic energy both remains conserved is called elastic collision. The collision in which linear momentum remains conserved but kinetic energy do not remains conserved is called inelastic collision है, ठिक छ। ल, सो that is, यसमा के हुन्छ? Principle of conservation of linear momentum हामीले डाइनामिक्समा पढ्यौँ है। सो यसको मतलब हो m1 u1 plus m2 u2 equals to m1 v1 plus m2 v2, अर्थात् total sum of linear momentum before collision equals to total sum of linear momentum after collision बराबर छ भने त्यसलाई भन्छ principle of conservation of linear momentum, linear momentum conserve है, ठिक छ। यो भनेको के अरे? यो भनेको लिनियर मोमेन्टम कन्जर्भ है, लिनियर मोमेन्टम कन्जर्भ है, लिनियर मोमेन्टम कन्जर्भ भयो भन्ने भन्छ। एन्ड अल्सो यसले के भन्छ? काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ। भनेको मतलब 1/2 एउटा अब्जेक्टको काइनेटिक एनर्जी सुरुको प्लस 1/2 अर्को अब्जेक्टको काइनेटिक एनर्जी सुरुकै है, equal to 1/2 m1 v1 square plus 1/2 m2 v2 square है, ठिक छ। यो भनेको initial kinetic energy before collision, यो भनेको final kinetic energy after collision है। यसले के भन्छ? यसले चाहिँ भन्छ कि काइनेटिक एनर्जी रिमेन्स कन्जर्भ है, काइनेटिक एनर्जी रिमेन्स कन्जर्भ, दुइटै कन्जर्भ भयो भने त्यसले के भन्छ? लिनियर इलास्टिक कोलिजन है।
जुन कोलिजनमा kinetic energy as well as linear momentum दुईटै कन्जर्भ हुन्छ त्यसलाई भन्छ इलास्टिक कोलिजन। तिमीले डेफिनेसनमा लेख्ने पनि यति हो, योभन्दा बढी एक अक्षर पनि नलेख्ने है, ठिक छ। ल सो त्यस्तै गरी that is यसमा के हुन्छ, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ, that is m1 u1 plus m2 u2 equals to m1 v1 plus m2 v2 त यसमा पनि हुन्छ है। सो लिनियर मोमेन्टम कन्जर्भ हुन्छ यसमा है, यसमा चाहिँ लिनियर मोमेन्टम है, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ है, ठिक छ। ल सो बट है, यसमा एन्ड राखेको थिएँ मैले, यसमा बट भनेको तर है, तर भन्ने बित्तिकै हाम्रो के हुन्छ, तर भनेपछि हाम्रो दिमाग खराब भइहाल्छ है। 1/2 m1 u1 square plus 1/2 m2 u2 square not equals to 1/2 है, 1/2 m1 v1 square plus 1/2 m2 v2 को स्क्वायर है। यसमा चाहिँ के भयो, kinetic energy do not conserve है, do not remains conserve, ठिक छ। ल सो यसलाई भन्छ इनइलास्टिक कोलिजन है। अब इक्जाम्पल है, जस्तै कि कस्तो कोलिजनलाई इलास्टिक कोलिजन भन्ने है, दुईटै कन्जर्भ हुन्छ अरे, ठिक छ। भनेपछि इलास्टिक कोलिजन भनेको हामी आफ्नो आँखाले, यो नाङ्गो आँखाले देख्न सक्दैनौँ है, ठिक छ। जस्तै कि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ एयर मोलिक्युल्सहरू, oxygen molecules, nitrogen molecules, carbon dioxide gas molecules, विभिन्न मोलिक्युल्सहरू छन्। यो मोलिक्युलहरूको बिचमा पनि कोलिजन भइरहेको छ है, तर हामी देख्दै छैनौँ है। तर एकदमै हाई रिजल्भिङ माइक्रोस्कोपले हेर्दाखेरि हामी कोलिजन देख्न सक्छौँ है। So collision between gas molecules is elastic collision है, ठिक छ। के भन्न सक्छौँ हामी, कोलिजन बिट्विन है, सो ग्यास मोलिक्युल्स, ठिक छ। यो कोलिजन हामी आफ्नो चाहिँ नेक्ड आईले देख्न सक्दैनौँ है। त्यसै गरी तिमीहरूले केमिस्ट्रीमा एउटा एक्सपेरिमेन्ट पढाएको छ है, Rutherford alpha particle scattering experiment है, ठिक छ। रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टमा जुन अल्फा पार्टिकलको कोलिजन छ है, कोलिजन छ है गोल्ड फोइलसँग, त्यो चाहिँ इलास्टिक कोलिजन हो, त्यो पनि इलास्टिक कोलिजन हो है। सो के हो त, त्यसै गरी कोलिजन बिट्विन ग्यास मोलिक्युल्स है। सो त्यसै गरी कोलिजन अफ अल्फा पार्टिकल है, collision of alpha particle in Rutherford है, Rutherford alpha particle scattering experiment है, स्क्याटरिङ एक्सपेरिमेन्ट है। ल so it is these are the elastic collision example है, इलास्टिक कोलिजनको इक्जाम्पल हो यो है। त्यसै गरी इनइलास्टिक कोलिजन भनेको चाहिँ है, इनइलास्टिक कोलिजन भनेको चाहिँ हामी जति पनि आँखाले देखिरहेका छ है, हिजो भर्खरै मैले चाहिँ एउटा बाइक र एउटा हाइस ठोकिएको देखाएको थिएँ है, त्यो इनइलास्टिक कोलिजन हो है, ठिक छ। यो भनेको के हो त, कोलिजन बिट्विन है, कोलिजन बिट्विन, ठिक छ। So collision between bus and truck है, ठिक छ। ल त्यस्तै गरी कोलिजन बिट्विन भेहिकल्स है। ल यति तिमीले आफ्नो आँखाले देख्ने बेला तिमीहरू मान्छे मान्छे पनि ठोक्किन्छौ नि हैन, साथी साथी बिचमा, त्यो पनि इनइलास्टिक कोलिजन हो है। तिम्रो आँखाले जति पनि कोलिजन देख्छ त्यो इनइलास्टिक कोलिजन हो है। बस र ट्रेनहरू ठोक्किन सक्छ है, ठिक छ, बस र ट्रक ठोकिन सक्छ, साइकल र मोटरसाइकल ठोकिन सक्छ। So these all are the examples of inelastic collision है। याद गर, the collision in which linear momentum remains conserved but kinetic energy do not remains conserved is called inelastic collision. For example, collision between bus and truck है, collision between vehicles, ठिक छ। So the collision in which linear momentum as well as kinetic energy both remains conserved is called elastic collision. For example, collision between gas molecules, collision of alpha particle in Rutherford alpha particle scattering experiment, ठिक छ। सो यति कुरा जान्यो भने सर्ट क्वेसन इक्जाममा आयो भने तिमीहरू चाहिँ हाँसी हाँसी नाची नाची है, मजाले चाहिँ तिमीहरू मलाई सम्झी सम्झी है तिमीहरू के गर्न सक्छौ त? लेख्न सक्छौ है। ल, सो हाम्रो इलास्टिक र इनइलास्टिक कोलिजन पनि सकियो है। अब छ पालो हाम्रो वान डाइमेन्सनल इलास्टिक कोलिजन, र यो पनि चाहिँ हाम्रो डेरिभेसनको लागि है, डेरिभेसनको लागि इम्पोर्टेन्ट टपिक हो है। सबैभन्दा इम्पोर्टेन्ट यो वाला हो, principle of conservation of mechanical energy. त्यसपछि सर्ट क्वेसनको लागि यो वाला हो है। त्यसपछि मुड आयो भने लङ क्वेसनमा यो पनि आउँछ डेरिभेसनको रूपमा है। सो अब छ पालो हाम्रो one dimensional elastic collision. So अब छ पालो हाम्रो वान डाइमेन्सनल इलास्टिक कोलिजनको है। र वान डाइमेन्सनल इलास्टिक कोलिजनको प्रिन्सिपलले चाहिँ के भन्छ भनेपछि कुनै पनि इलास्टिक कोलिजनमा है, कोलिजन भनेको दुईटा अब्जेक्ट बिचको कोलिजन हामी पढ्दैछौँ है। वान डाइमेन्सनल भनेको स्ट्रेट लाइन मोसनमा कोलिजन, ठिक छ। ल, so elastic collision between two बडिजको कुरा हुँदैछ, ठिक छ। So for elastic collision between two bodies the relative velocity before collision is equal to the relative velocity after collision हुन्छ भन्ने स्टेटमेन्ट यसको छ है। कोलिजन हुनुभन्दा पहिलाको रिलेटिभ भेलोसिटी बराबर है कोलिजन भइसकेपछिको रिलेटिभ भेलोसिटी के हुन्छ? बराबर हुन्छ है। सो that is यसले के भन्छ भनेपछि u1 minus u2 बराबर है, सो v2 minus v1 हुन्छ भनेको हो है। म्याथमेटिकली यो भनेको है, यो भनेको कोलिजन हुनुभन्दा पहिलाको रिलेटिभ भेलोसिटी बढी माइनस कम गर्ने है, इक्वल टु कोलिजन भइसकेपछिको रिलेटिभ भेलोसिटी बढी माइनस कम है, ठिक छ। ल, सो यो बराबर हुन्छ भन्छ है, ठिक छ। So for elastic collision between two bodies the relative velocity before collision is equal to after collision. ल, सो अब यसलाई प्रुभ गर्नु पर्यो भने तिमीले डायग्राम बनाउने, च्याप्टर 4 डाइनामिक्सकै डायग्राम बनाउने, principle of conservation of linear मोमेन्टमकै diagram जस्ताको त्यस्तै बनाउने, ठिक छ। ल, सो मैले कन्सिडर गरेँ मानौ कि है एउटा स्ट्रेट लाइनमा, एउटा स्ट्रेट पाथमा कुनै दुईटा अब्जेक्ट मोसन मुभिङ भइरहेका छन् है। मानौ कि यसको मास m1 छ, यसको मास m2 छ है। दुईटै सेम मासको हुन सक्छन्, दुईटै अनइक्वल मासको हुन सक्छन्, जे पनि हुन सक्छ है। सो यसको यो हो अब्जेक्ट ए, यो हो अब्जेक्ट बी है, यो हो अब्जेक्ट ए, यो हो अब्जेक्ट बी, यसको मास m1 छ, यसको मास m2 छ, यो हो अब्जेक्ट ए, यो हो अब्जेक्ट बी, यसको मास m1 छ, यसको मास m2 छ, ठिक छ। ल, सो यस्तो छ भने मानौ कि यसको इनिसियल भेलोसिटी u1 छ, यसको इनिसियल भेलोसिटी u2 छ, एउटै डिरेक्सनमा मुभ भइरहेका छन् है, यो पनि यतैतिर, यो पनि यतैतिर। सो अब एले एलाई कोलाइड गर्नको लागि एउटा कन्डिसन के हुनुपर्छ भनेपछि एले बीलाई कोलाइड गर्नको लागि, ठोक्किनको लागि जबसम्म बी को भेलोसिटी भन्दा यसको भेलोसिटी बढी हुँदैन तबसम्म कोलाइड हुँदैन, अर्थात् u1 greater than u2 भएपछि मात्रै कोलिजन हुन्छ है। सो यसले यसलाई कोलाइड गर्नको लागि यसको भेलोसिटी यसको भन्दा बढी हुनुपर्छ अनि यसले यसलाई ठक्कर दिन्छ है, ठिक छ। अनि त्यसपछि कोलाइड भयो एकछिनपछि है, एकछिन कोलाइड भयो है, केही समयको लागि कोलाइड भयो अनि त्यसपछि फेरि छुट्टिए। अब छुट्टिने बेला दुईटा केस हुन सक्छ, या त के हुन्छ यसले यसलाई कोलाइड गरेर आफू रिबाउन्ड हुन सक्छ है, ठिक छ। यो यतातिर रिबाउन्ड हुन्छ, यो अर्को अगाडि जान्छ, अपोजिट डिरेक्सनतिर जान सक्छन्। यता फेरि के हुन्छ, यसले यसलाई ठक्कर दियो, यो जोरले उतातिर गयो अनि यो पनि बिस्तारै उतैतिर गयो है। भनेपछि यदि क्वेसनले यतातिर रिबाउन्डको कुरा गरेको छ भने है, यदि क्वेसनले रिबाउन्डको कुरा गरेको छ है, यदि क्वेसनले रिबाउन्डको कुरा गरेको छ अथवा रिबाउन्स भन्छ है, रिबाउन्डको कुरा गरेको छ भने नेगेटिभ भेलोसिटी लिने है, ठिक छ, नेगेटिभ भेलोसिटी लिने। जस्तै कि मैले फाइनल भेलोसिटी यसको v1 भने, यसको फाइनल भेलोसिटी v2 भने है, ठिक छ। तर यदि ए भन्ने बल यदि भित्रै मुभ नभएर रिबाउन्ड भयो भने तिमीले के भन्छ, भेलोसिटी v1 नलिएर कति लिने, माइनस v1 है, कति लिने, माइनस v1 लिने, ठिक छ। ल, सो यो चाहिँ हाम्रो डाइनामिक्सको principle of conservation of linear मोमेन्टमकै diagram हो, केही पनि फरक छैन है। सो यो हो हाम्रो बिफोर कोलिजन है, बिफोर कोलिजन, कोलिजन हुनुभन्दा पहिला है। अनि यो चाहिँ कोलिजन हुने बेला ड्युरिङ कोलिजन है, के हो त यो ड्युरिङ कोलिजन। अनि यो चाहिँ हाम्रो के हो आफ्टर कोलिजन है, कोलिजन भइसकेपछि है, ठिक छ। ल सो यो चाहिँ भयो। ल सो अब यसमा चाहिँ यसले यसलाई ठक्कर दिने बेला यसले आफ्नो मोमेन्टम यहाँ दिन्छ, त्यसैले यो जोरले भेलोसिटी जान्छ, अर्थात् यो केसमा भेलोसिटी ग्रेटर देन V1 हुन्छ है। कोलिजन हुनुभन्दा पहिलाको रिलेटिभ भेलोसिटी निकाल्यो भने greater minus smaller, U1 greater छ U2 भन्दा, त्यसैले U1 minus U2। अब कोलिजन भइसकेपछि कुन बढी भयो? V2 बढी भयो, V2 greater than V1, त्यसैले V2 minus V1 है, ठिक छ। यही हो relative velocity after before collision equal to relative velocity after collision. अब यो प्रुभ गर्नुहोस् है, कुन कोलिजनको लागि? इलास्टिक कोलिजनको लागि है। सो हामी फिगर के भनौँ, इलास्टिक कोलिजन है, इलास्टिक कोलिजन बिट्विन है, elastic collision between two objects है, दुईटा अब्जेक्ट्स बीचको इलास्टिक कोलिजन, ठिक छ। ल सो अब हामी के गरौँ भनेपछि सो we know है, let us consider लेख्ने है अलिअलि। Let us consider two balls A and B of masses M1 and M2 are moving with velocities U1 and U2 है along the given direction along positive x-axis है। Suppose after time t they collide with each other and get separated with final velocities v1 and v2 such that v2 greater than v1 as shown in figure भनेर चाहिँ तिमी लेख्ने है, ठिक छ। ल सो अब we know है, we know अब चाहिँ फर इलास्टिक कोलिजन है, फर इलास्टिक कोलिजन। ल इलास्टिक कोलिजनको लागि के हुनुपर्छ? काइनेटिक एनर्जी, लिनियर मोमेन्टम दुईटै कन्जर्भ हुनुपर्छ है। सो लिनियर मोमेन्टम है, linear momentum as well as kinetic energy है, बोथ रिमेन्स कन्जर्भड है, दुईटै के हुनुपर्छ? कन्जर्भड हुनुपर्छ। That is principle of conservation of linear momentum ले भन्छ m1 u1 plus m2 u2 equal to m1 v1 plus m2 v2 है। ल सो हामी के गरौँ, m1 m1 लाई एक साइडमा ल्याउँ है, यसलाई यो साइडमा ल्यायो भने m1 u1 minus m1 v1 हुने हो, इक्वल टु m2 m2 एक साइडमा लेखौँ, m2 v2 minus m2 u2 है। ल सो और m1 common यहाँ आयो u1 minus v1 equal to m2 common v2 minus u2 है। यसलाई भनौँ समीकरण 1 है, समीकरण 1 भनेको इक्वेसन 1, ठिक छ। ल सो एन्ड अल्सो के पनि हुन्छ, काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ, भनेको मतलब 1/2 मास इन्टु u1 को स्क्वायर, यसको काइनेटिक एनर्जी हो इनिसियल, मास इन्टु भेलोसिटीको स्क्वायर प्लस अब यसको काइनेटिक एनर्जी लेख्नु पर्यो भने 1/2 मास इन्टु भेलोसिटी भनेको u2 छ, यसको स्क्वायर। यो भयो total kinetic energy of A and B before collision equal to के हुनु पर्यो after collision 1/2 m1 v1 square plus 1/2 m2 v2 को स्क्वायर है। ल सबैमा 1/2 छ, क्यान्सल हुन्छ है। ल सो m1 m1 term एक साइडमा ल्याऊ, m1 यो वाला पनि यो साइडमा आयो भने m1 common आउँछ, अनि यहाँ कति बच्छ u1 square minus यहाँ बच्छ v1 square equal to यो अर्को साइडमा जान्छ भने m2 common आयो, यहाँ कति बच्छ v2 को स्क्वायर माइनस u2 को स्क्वायर है। ल सो यसलाई चाहिँ हामी फर्मुला खोलिदियो एकचोटि आज है। So m1 into a square minus b square, a minus b, a plus b है। So a minus b, a plus b है। A square minus b square को फर्मुला सबैभन्दा सजिलो, सबैभन्दा बढी युज भएको। So v2 minus u2 a minus b अनि a plus b पनि हुन्छ है। यो चाहिँ हाम्रो इक्वेसन सेकेन्ड भयो है। ल सो अब इक्वेसन फर्स्ट र सेकेन्ड एउटै एउटै देखिन्छ, त्यसैले ठुलो वाला इक्वेसनलाई सानो इक्वेसनले डिभाइड गर है। सो डिभाइडिङ 2 by 1 है, डिभाइडिङ है, dividing equation 2 by equation 1 है, we get. ल सो राइट साइडको राइट साइडमा, लेफ्ट साइडको लेफ्ट साइडमा है। सो यहाँ थियो m1 times u1 minus v1 into u1 plus v1 upon m1 times u1 minus v1 equal to m2 times v2 minus u2 into v2 plus u2 upon के छ हाम्रो m2 times v2 minus u2 है। ल भनेपछि m1 ले m1 cancel, u1 minus v1 ले u1 minus v1, m2 ले m2, v2 minus u2 ले v2 minus u2 काट्यो, यहाँ बच्यो u1 plus v1, यहाँ बच्यो v2 plus u2 है। और u1 minus u2 ले यो साइडमा ल्यायो माइनस हो, इक्वल टु v2 यही साइडमा छ, v1 लाई अर्को साइडमा लगा माइनस v1, औ औ औ औ औ औ औ है है। ल सो यो र यो सेम आयो, ठिक छ। सो यसको मतलब प्रुफ भयो है। So that is relative velocity है, रिलेटिभ भेलोसिटी है बिफोर कोलिजन है, बिफोर कोलिजन बराबर रिलेटिभ भेलोसिटी आफ्टर कोलिजन है हुनु पर्थ्यो र भयो है। सो प्रुफ्ड है। यसरी चाहिँ हाम्रो वान डाइमेन्सनल इलास्टिक कोलिजनले भनेको कुरा पनि प्रुफ भएको छ है। 3 मार्क्स डेरिभेसनको लागि यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो 3 मार्क्सको लागि है, ठिक छ। ल सो यसरी चाहिँ हामीले च्याप्टर 5 वर्क इनर्जी एन्ड पावरको चाहिँ 100% लेक्चर चाहिँ हामीले सम्पन्न गरेका छौँ है। ल सो अब छुटपुट केही दुई तिनटा टपिकहरू तिमीहरू यहाँ दिया छैन, तर चाहिँ कहिलेकाहीँ न्युमेरिकलमा देखिन्छ है, ठिक छ। न्युमेरिकलमा कहिलेकाहीँ देखिन्छ, त्यो के हो भनेपछि है त्यसलाई म की पोइन्ट्सको रूपमा लेखिदिन्छु है, की पोइन्ट्स है, ठिक छ। ल सो की पोइन्ट्स म चाहिँ के छ भनेपछि यदि काइनेटिक इनर्जी र मासको भेरिएसन सोध्यो भने काइनेटिक इनर्जी र मासमा इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ है, ठिक छ। जस्तै कि एक मोटो छ, एक मोटु छ, एक पट्लु छ, मोटुको मास बढी छ, पट्लुको मास कम छ भनेपछि दुइटैले डगुरायो भने कसको भेलोसिटी बढी हुन्छ है? पातलो मान्छेले बढी स्पिडले जोरले डगुर्न सक्छ है। त्यसैले काइनेटिक एनर्जी त मासमा होइन भेलोसिटीमा डिपेन्ड गर्ने कुरा हो है। मासमा पनि हुन्छ है, तर भेलोसिटीमा झन् स्क्वायर भएर डिपेन्ड हुन्छ है। त्यसले गर्दाखेरि है जसको भेलोसिटी बढी छ उसको काइनेटिक एनर्जी, जसको भेलोसिटी बढी छ उसको काइनेटिक एनर्जी पनि बढी हुन्छ है। दुब्लो मान्छेको मास कम हुन्छ है, दुब्लो मान्छेको मास कम हुन्छ, त्यसैले त्यसको भेलोसिटी बढी हुन्छ है। अर्थात् जसको मास बढी छ उसको भेलोसिटी कम हुन्छ, त्यसैले काइनेटिक एनर्जी कम हुन्छ। जसको मास कम छ उसको भेलोसिटी, उसको काइनेटिक एनर्जी बढी हुन्छ है। जसको मास बढी छ उसको काइनेटिक एनर्जी कम, जसको मास कम छ त्यसको काइनेटिक एनर्जी बढी है। सो न्युमेरिकलको लागि यदि तिमीले m1 भन्ने मास लियो है, m1 भन्ने मास मानौ कि तिम्रो लाइट मास हलुको छ है, र यसको काइनेटिक एनर्जी तिमीले E1 मान्यो, र अर्को m2 भन्ने मास छ त्यो हेभी मान्यो है, त्यो हेभी मान्यो र त्यसको काइनेटिक एनर्जी E2 मान्यो भने है तिम्रो रिलेसन के हुन्छ भनेपछि रिलेसन हुन्छ E1 by E2 है। काइनेटिक एनर्जीलाई E1 र E2 लेखिरहेको छु है, E1 by E2 equals to M2 by M1 है। यो चाहिँ के हुन्छ भनेपछि काइनेटिक एनर्जी र मासको बिचमा इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ है, ठिक छ। ल सो त्यस्तै गरी तिमीलाई क्वेसनले के भन्न सक्छ भनेपछि दुईटा अब्जेक्ट छन्, एउटा हलुको छ है, एउटा गरुङ्गो छ, दुईटैको लिनियर मोमेन्टम सेम छ है, दुईटैको linear momentum same, kinetic energy कसको बढी हुन्छ भन्ने क्वेसन पनि तिमीलाई गर्न सक्छ है। सो मैले के भने तिमीलाई दुईटा टाइपको क्वेसन है, यस्तो किसिमको। जस्तै कि क्वेसनले के भन्छ भनेपछि मैले स्याम्पल क्वेसन लेखेँ है। सो एउटा लाइट छ है। सो के भने a light object, one light object भनौँ न है। So one light object and one heavy object है। One light object and one heavy object both have same kinetic energy है। एउटा लाइट अब्जेक्ट छ, हलुको छ, एउटा भारी छ है, दुइटैको काइनेटिक एनर्जी सेम छ है। भने which one will है, which one will have greater kinetic energy, sorry greater momentum भन्छ है। सो उहाँ काइनेटिक एनर्जी आइसकेको छ भने मोमेन्टम कसको बढी हुन्छ भन्ने क्वेसन तिमीलाई सोध्छ है। के भन्यो, एउटा लाइट अब्जेक्ट छ, अर्को हेभी अब्जेक्ट छ, दुइटैको काइनेटिक एनर्जी सेम छ भने है, दुइटैको काइनेटिक एनर्जी सेम छ भने कसको लिनियर मोमेन्टम बढी हुन्छ, which one will have greater momentum है। ल सो अब यसको तिमीले एन्सर लेख्नु पर्यो भनेपछि तिमीलाई के दिएको छ भनेपछि kinetic energy 1 equals to kinetic energy 2 है, इक्वल टु के छ हाम्रो कन्स्ट्यान्ट छ है, इनर्जी कन्स्ट्यान्ट छ, काइनेटिक एनर्जी सेम छ है भने है। सो हामीले के थाहा छ भनेपछि सिन्स काइनेटिक एनर्जीको फर्मुला त छ 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर है। अब यो फर्मुलालाई तिमीले लिनियर मोमेन्टमको टर्ममा लेख्नु पर्यो भने के हुन्छ, 1/2 एउटा मासले मल्टिप्लाई अर्को मासले पनि मल्टिप्लाई काटिन्छ। सो यसलाई एमभी का होल स्क्वायर लेख्न सकिन्छ है। M square V square upon M भनेको एउटा एम काटिन्छ, फेरि यही आउँछ है। एमले तल मल्टिप्लाई गरे, एमले डिभाइड गरे, एमले मल्टिप्लाई गरे है, एमले डिभाइड गरे, एमले मल्टिप्लाई गर्दाखेरि यहाँ एउटा मात्रै एम थियो, एम स्क्वायर भी स्क्वायर भयो, एमभी का होल स्क्वायर है। सो 1/2 m into MV भनेको मास इन्टु भेलोसिटी भनेको लिनियर मोमेन्टम हो, पी स्क्वायर भयो है। ल हेर त, यसको मतलब है, कसको मतलब, यसको मतलब काइनेटिक एनर्जीको फर्मुला लिनियर मोमेन्टमको टर्ममा पी स्क्वायर बाई 2m हुन्छ है, ठिक छ। ल अब काइनेटिक एनर्जीलाई म ई मात्र लेख्छु है, काइनेटिक एनर्जीलाई म ई मात्र लेख्छु है। सो यहाँ ई मात्रै भयो। सो यहाँ के भयो भनेपछि 2me बराबर पी स्क्वायर है। ल सो अर अब पी भनेको कति लेख्न सकिन्छ, स्क्वायर अर्को साइडमा आएर रुट बन्छ है, अनि रुट अन्डर कति भयो 2me। ल सो अब के छ, लाइट अब्जेक्टको मास कम हुन्छ, सबलाई थाहा छ, हलुको हुन्छ, हेभी अब्जेक्टको मास बढी हुन्छ, सबलाई थाहा छ। अनि दुइटैको काइनेटिक एनर्जी सेम छ, कन्स्ट्यान्ट छ, भनेको काइनेटिक एनर्जी भनेको ई मानेको छु है, ई कन्स्ट्यान्ट छ। हेर त अब यसलाई म फर्दर यसलाई लेख्छु, म यसलाई यसरी लेख्छु। सो अर है पी इक्वल्स टु है, P equals to root under 2 त कन्स्ट्यान्ट हो है, ठिक छ। अनि ई काइनेटिक एनर्जी दुइटैको सेम छ भने ई पनि कन्स्ट्यान्ट हो है, इन्टु अर्को रुटभित्र म यम राख्छु, तर यम कन्स्ट्यान्ट होइन है, किनभने यो लाइट एउटा लाइट छ, एउटा हेभी छ, भनेपछि मास त फरक छ नि त। ल सो अर पी, अब 2 पनि कन्स्ट्यान्ट, ई पनि कन्स्ट्यान्ट, कन्स्ट्यान्ट इन्टु कन्स्ट्यान्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ हो। सो यो कन्स्ट्यान्टलाई प्रोपोर्सनालिटी साइन बनाउन सकिन्छ। So P directly proportional to M है। यसले के इन्डिकेट गर्यो, लिनियर मोमेन्टम जुन छ है, लिनियर मोमेन्टम जुन छ त्यो स्क्वायर रुट अफ माससँग डाइरेक्टली प्रोपोर्सनल है, ठिक छ। That is जसको मास बढी छ उसको लिनियर मोमेन्टम बढी हुन्छ। अब कसको मास बढी हुन्छ, हेभी अब्जेक्टको मास हुन्छ है। That is heavy object है, heavy object will have greater momentum है। त्यसैले हेभी अब्जेक्टको मास के हुन्छ त, ग्रेटर मोमेन्टम हुन्छ है, ठिक छ, यसरी भन्छ, ठिक छ। ल यो भयो हाम्रो क्वेसन नम्बर 1, ठिक छ, क्वेसन नम्बर 1 है। अब तिमीलाई क्वेसन नम्बर 2 मा सेम यसैमा के भनिदिन्छ भनेपछि क्वेसन नम्बर 2 मा यसमै चेन्ज गरिदिन्छु है। क्वेसनले उल्टो गरिदिन्छ है, के भन्छ, one light object and one heavy object both have same kinetic energy होइन, सेम लिनियर मोमेन्टम भनिदिन्छ है। यहाँनिर के भनिदिन्छ, सेम लिनियर मोमेन्टम है। एउटा हेभी अब्जेक्ट र एउटा लाइट अब्जेक्ट दुइटैको लिनियर मोमेन्टम सेम छ है। Which one will have greater momentum हैन, अब कसको काइनेटिक इनर्जी बढी हुन्छ भनेर क्वेसन गरिदिन्छ है। यदि यस्तो गर्यो भने फेरि यही गर्ने है। अहिले चाहिँ के छ, लिनियर मोमेन्टम सेम छ है। भनेपछि तिमीले के बुझ्नु पर्यो, P1 light अब्जेक्टको मोमेन्टम P1 छ अनि अर्को हेभीको P2 छ, दुइटैको के छ, कन्स्ट्यान्ट छ, सेम छ, कन्स्ट्यान्ट है। ठिक छ। ल अब काइनेटिक इनर्जीको फर्मुला यही हुन्छ है। यसरी डिराइभ गर्दै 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 तिमी यहाँसम्म आयो है। ठिक छ, यहाँसम्म आयो। ल यहाँसम्म त गर्नै पर्ला। ठिक छ। ल सो अब यहाँसम्म गरिसकेपछि और क्वेसनले के मागेको छ, कसको काइनेटिक इनर्जी बढी हुन्छ। काइनेटिक इनर्जी यही साइडमा छ, त्यसो भए काइनेटिक इनर्जी इक्वल टु है। अब यहाँ हेर्दा पी त कन्स्ट्यान्ट छ नि त, लिनियर मोमेन्टम कन्स्ट्यान्ट छ, लिनियर मोमेन्टमको स्क्वायर पनि कन्स्ट्यान्ट होला, त्यसैले पी स्क्वायर बाई 2 है, पी को स्क्वायर कन्स्ट्यान्ट अपन 2 पनि कन्स्ट्यान्ट इन्टु 1 बाई यो एम छँदैछ है। भनेपछि यो पी स्क्वायर बाई 2 जुन छ यो कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी भन्छ, अनि 1 बाई एम है। अनि आएन त kinetic energy is inversely proportional to mass, यही मैले लेखेको छु यहाँ है। Kinetic energy is inversely proportional to mass, अर्थात् जसको मास कम उसको काइनेटिक एनर्जी बढी है, जसको मास बढी उसको काइनेटिक एनर्जी कम है। सो that is यसको मिनिङ के त, that is कसको बढी छ भनेको छ, कसको काइनेटिक एनर्जी बढी छ। यो बढी हुनको लागि यो कम हुनु पर्यो, कम कसको हुन्छ, लाइट अब्जेक्टको है। That is light object will have है ग्रेटर काइनेटिक एनर्जी है, ग्रेटर काइनेटिक एनर्जी है। सो यसरी चाहिँ तिमीले आन्सर लेख्नुपर्ने हुन्छ है। ल सो यसरी चाहिँ मैले च्याप्टर 5 वर्क एनर्जी एन्ड पावरको वान सर्ट लेक्चर चाहिँ मैले कम्प्लिट गरेको छु है। ल यति भन्दै चाहिँ म आजको यो च्याप्टर 5 वर्क एनर्जी एन्ड पावरको वान सर्ट लेक्चरबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।